नमस्ते सबैजनालाई नमस्ते। सुन्दै हुनुहुन्छ होला है? कतिजना आयो त? धेरै कम आउनु भएको छ, किन होला? आज थोरै आउनु भएको छ। ल भिडियो अन गर्दै गरौँ न, हामी को को आएको छ भिडियो अन गर्दै गरौँ। भिडियो अन गुरु भन्नुभएको छ, आज चाहिँ हुँदैन ल, मेरो चाहिँ तपाईँहरूको चाहिँ अन गर्नुहोस् है त। दिनेश खत्री धन्यवाद भन्नुभएको छ, तपाईँलाई पनि धन्यवाद। आउनुहोस् आउनुहोस् ल, सबैजना भिडियो अन गरेर आउनुहोस्। 400 जना पनि पुगेका छैनौँ हामी, 500 भन्दा बढी हुनुपर्ने हो। ल के गर्ने, अलिक गफ गर्दै गरौँ है। अब आउने जानेहरू अब आउनु भएको छैन, आइराख्नु भएको छ बिस्तारै बिस्तारै। आज हाम्रो केही अलिकति थोरै प्राविधिक समस्याले गर्दाखेरि हामी आधी घन्टा ढिलो छौँ अरू दिनभन्दा। र यहाँहरूलाई हाम्रो पुरानो ई ग्रुपसम्मको जो हुनुहुन्छ पब्लिक हेल्थ प्रोग्रामको नोट तपाईँहरूको वाट्सएप ग्रुपमा र मेसेन्जर ग्रुपमा आएको छ। एफ ग्रुपको चाहिँ नोट आउने बेला भएको छैन। एफ ग्रुपले चाहिँ अब भोलि हामी एउटा फर्म भराउँछौँ, अनलाइन फर्म, त्यो फर्म भर्नु होला, त्यसपछि मात्रै नोट आउँछ फर्स्ट एडको। तपाईँहरूको मेल भेरिफिकेसन भएपछि आउँछ। अरू साथीहरूको जुन योभन्दा फर्स्ट एडभन्दा अगाडिको टपिकहरू पब्लिक हेल्थ प्रोग्राम र हेल्थ म्यानेजमेन्टको नोट चाहिँ वाट्सएप ग्रुपमा र मेसेन्जर ग्रुपमा पठाइसकेको छ। इमेलमा भने भोलि मात्रै आउँछ, जसको इमेल आइडी ठिक छ उहाँहरूको इमेलमा पनि आउँछ। अब इमेल, वाट्सएप, मेसेन्जर कहीँबाट पनि नोट फेला पार्नु भएन भने ओरिएन्टेसन क्लासमा तपाईँलाई हामीले एउटा वाट्सएप नम्बर दिएका छौँ नोट माग्नको लागि, त्यो वाट्सएप नम्बरमा मेसेज गरेर नोट माग्न सक्नुहुन्छ। र एफ ग्रुपको त इमेल आइडी फर्म भर्दाखेरि दिने हो, त्यसैले अहिले चाहिँदैन, तपाईँहरूले फर्म भर्दाखेरि लेखेर पठाउनुहुन्छ। योभन्दा अगाडिको ग्रुपहरूको कसैको मेलहरू चेन्ज भएको बिग्रेको सच्याउनु पर्ने भएमा पनि हामीलाई वाट्सएपमा मेसेज गर्नुहोला। एफ ग्रुपको लागि भनेको होइन, अरूको लागि। एफ ग्रुपको त फर्मै भर्नु बाँकी छ, फर्म भरेपछि तपाईँको सबै डिटेल हामीले पाउने हो। चक्र सिंह इन्फेक्सन प्रिभेन्सन टपिक बुकमा छैन नि भन्नुभएको छ। अलिअलि छ, अलि डिटेलमा छैन। अब आउने बुकमा चाहिँ यो टपिकलाई छुट्टै टपिक बनाएर राख्ने हामीले निर्णय गरेका छौँ र त्यसै अनुरूप तपाईँहरूलाई नोट पिडिएफ चाहिँ उपलब्ध हुन्छ। अब यो इन्फेक्सन प्रिभेन्सन स्टेरिलाइजेसनको एकदमै इम्पोर्टेन्ट लाग्छ यो टपिक, अलिक धेरै क्वेसन आउँछ, त्यसैले हामीले यो टपिकलाई अब आज भोलि 2 दिन लाएर पढ्छौँ है। ल बुझ्नुभयो? ल जिमेलमा नोट आएको छैन भन्नुभएको छ। अब हजुरले चाहिँ कुन ग्रुपको हो के हो भन्ने कुरा हो, हजुरले वाट्सएपमा मेसेज गर्नु होला किन के हो आएर। एफ ग्रुपले चाहिँ अहिले नोटको कुरै नगर्नु ल, एफ ग्रुपले केही नगर्नु। अब अरू ग्रुपको चाहिँ इमेलमा मैले भर्खरै भने इमेलमा भोलि आउँछ भनेर तपाईँले सुन्नुभयो कि भएन, भर्खर क्लास आउनुभयो होला, भोलि मात्रै आउँछ। अहिले वाट्सएप र मेसेन्जरमा मात्रै हालिदिएको छ है। अब नोट सम्बन्धी जानकारीको लागि हामीलाई पर्सनली कन्ट्याक्ट गर्नु होला। हाम्रो अहिले क्लासमा चाहिँ नगरिदिनु होला यो कुरा, तपाईँले अहिले क्लासमा गरेर पनि खासै फाइदा छैन है। त्यसैले म तपाईँहरूको नोट सम्बन्धी रिप्लाई अहिले मैले गरिनँ। आज र भोलि 2 दिन हामी यो टपिक पढ्छौँ, अनि माघे सङ्क्रान्तिको बिदा चाहिन्छ होला नि त एक दिन होइन, 1 गते चाहिँ माघे सङ्क्रान्तिको बिदा दिएर 2 गतेबाट हामी इन्भाइरोमेन्टल हेल्थ टपिक पढ्छौँ है।
रेकर्डिङ चले छैन आइक्युजीके क्लासको भन्नुभएको छ। आइक्युजीको लागि त मलाई केही पनि कुरै नगर्नु मसँग है। आइक्युजीके सबै म्यानेजमेन्ट न्यु भिजन इटरीको हातमा हुन्छ, उहाँहरूले गर्नुहुन्छ है। ल, चाहिँदैन भन्नुभएको छ, तपाईँले चाहिँदैन भने पनि हामी बिदा दिन्छौँ एक गते चाहिँ है। बुझ्नुभयो? एक गते चाहिँ दिनुपर्छ होला है। हामीले ओरिएन्टेसनै भनेका छौँ त तपाईँहरूलाई होइन, माघे सङ्क्रान्ति, शिवरात्रि, होली महत्त्वपूर्ण चाडपर्वमा छुट्टी हुन्छ है भनेर। ल, आज र भोलि चाहिँ हामी यो टपिक पढेर सकाउँछौँ, हुन्छ? ल ठिक छ, अब सुरु गरौँ त। हामी त 500 जना पुग्यौँ त, 500 भन्दा बढ्दैन त, के प्रब्लम आयो क्या फेरि फेसबुक आइडी आयो? होइन, ठिक छ, ल प्रब्लम छैन भन्ने बुझ्यो 500 घटेपछि। पढ्ने टपिक के अरे आज हाम्रो? नयाँ टपिक छ है। यो टपिक इम्पोर्टेन्ट टपिक हो, तपाईँहरूलाई इक्जाममा सबैलाई काम लाग्छ यो। अब अनमी एचए स्टाफ नर्स सबैलाई इम्पोर्टेन्ट टपिक मानिन्छ एउटा यो चाहिँ। इन्फेक्सन प्रिभेन्सन र स्टरलाइजेसनबाट चाहिँ प्राय प्रश्नहरू चाहिँ आउँछ। ल सुरुमा यसो केही डब्लुएचओको डाटाहरू छ, देखिराख्नु भएको छ स्क्रिन सबैले, एकचोटि स्क्रिनमा हेर्नुहोस् है, लेख्नु पर्दैन, यसो सुनेर बस्नु, बुझ्ने कोसिस गरौँ। डब्लुएचओले 2022मा एउटा सर्वे गरेको छ, एउटा डाटा दिएको छ। यसले के भन्छ त? भिडियो अन गरौँ त सबैजना। आज भिडियो अन नगर्नेलाई आउट गरिदिने हो, सिधै के हानिदिन्छु म। ल भिडियो अफ गर्नेहरूलाई हटाइदिनु त सर, सबलाई रिमुभ गरिदिनु एक एक गरी सबलाई। यो टपिक पढ्नै पाइँदैन भिडियो अन नगरी। ल भिडियो अन चाहिँ गर्नुहोस् है। ल यस्तो छ, यो के भन्छ डब्लुएचओले भन्दाखेरि डेभलप कन्ट्रीहरू हुन्छ नि हैन, विकसित राष्ट्रहरूमा 100 जना हस्पिटलाइज भयो भने है, 100 जना हस्पिटलाइज भयो भने 7 जनामा के हुन सक्छ त? Health care associated infection high भन्छ। हाई भनेको सुन्नु भएको छ टर्म तपाईँले पहिला? हाई भनेको के हो? हेल्थ केयर एसोसिएटेड इन्फेक्सन भन्छ नि। यो शब्द अब नयाँ होला तपाईँहरूको लागि, नयाँ त होइन। यो भनेको के हो भने जसलाई तपाईँले हस्पिटल अक्वायर्ड इन्फेक्सन भनेको सुन्नु भएको छ, हस्पिटल अक्वायर्ड इन्फेक्सन अथवा नोजोकोमियल इन्फेक्सन त सुन्नुभएको होला होइन? हो, त्यो नोजोकोमियल इन्फेक्सनलाई पहिला चाहिँ हस्पिटल अक्वायर्ड इन्फेक्सन भनिन्थ्यो भने अहिले चाहिँ हेल्थ केयर एसोसिएटेड इन्फेक्सन भनिन्छ है त। है अहिले चाहिँ के भन्छ त त्यसलाई हामी health care associated infection high भनेर भन्छौँ, एचएआई हाई। अब यो शब्द चाहिँ ध्यान दिनु पर्यो, हाई भनेको चाहिँ के हो त? नोजोकोमियल इन्फेक्सन हो, अस्पताल हेल्थ केयरसँग सम्बन्धित इन्फेक्सन हो भनेर बुझ्नु पर्यो है। अब कतिजनामा हुन्छ त? 100 जना भर्ना भयो भने 7 जनामा, यो चाहिँ डेभलप कन्ट्रीमा यस्तो हुन्छ। हाम्रो नेपाल जस्तो डेभलपिङ कन्ट्री, लो इन्कम अथवा मिडल इन्कम भएका राष्ट्रहरू जति पनि छ, त्यस्तो लो अथवा मिडल इन्कम भएका कन्ट्रीहरूमा भने के हुन्छ त? 100 जनामा कतिजनामा त? 15 जनामा के हुन्छ त? एचएआई हुन्छ। एचएआई भनेको हेल्थ केयर एसोसिएटेड इन्फेक्सन अथवा नोजोकोमियल इन्फेक्सन हुन्छ। बुझ्नुभयो त? के बुझ्नुभयो त? उता डेभलप्ड कन्ट्रीमा 100 जनामा 7 जनामा नोजोकोमियल इन्फेक्सन हुँदो रहेछ भने हाम्रो लो अथवा मिडल इन्कममा चाहिँ ठ्याक्कै डबल छ झन्डै होइन, 7को 8 बढी डबल छ, डबल चान्स छ डेभलपिङ कन्ट्रीहरूमा हस्पिटलाइज हुने पेसेन्टमा अथवा नोजोकोमियल इन्फेक्सन हुने सम्भावना चाहिँ के हुन्छ त अरू देशको भन्दा बढी छ। 15 पेसेन्ट भनेको छ 100 जनामा, यहाँ चाहिँ 100 जनामा 7 जना भनेको छ। ल बुझ्नुभयो यो भनेको डाटाहरू है, के छ त अवस्था, करेन्ट सिनारियो। अनि के भन्छ हेर्नु त यहाँनिर, इन एभरेज, एभरेजमा 1 in every 10 affected patient will die from their HAI, health care associated infection। भनेको जतिजनालाई चाहिँ HAI हुन्छ अथवा नोजोकोमियल इन्फेक्सन हुन्छ, नोजोकोमियल इन्फेक्सन भएका 10 जना मध्ये एकजना मर्छ भन्छ। 10 जनामा एकजनाको चाहिँ के हुँदो रहेछ त डेथ हुँदो रहेछ। नोजोकोमियल इन्फेक्सन हुनेमा चाहिँ डेथको अवस्था के छ त भन्दाखेरि 10 जनालाई नोजोकोमियल इन्फेक्सन भयो भने एकजनाको चाहिँ डेथ भएको पाइन्छ, डब्लुएचओले भनेको है त। सबै डब्लुएचओले 2022 को फ्याक्ट डाटाहरू दिएको है। भनेपछि 10 जनामा एकजना चाहिँ मर्ने रहेछ नोजोकोमियल इन्फेक्सनमा है त। त्यसै गरी अब अर्को डाटा के दिएको छ भने आइसियुमा भर्ना भएका बिरामीहरूमध्ये जति बिरामी आइसियुमा भर्ना हुन्छन्, आइसियुमा भर्ना हुने जति बिरामी छन् त्यसमा 52.3% patient dies due to sepsis। आइसियुमा भर्ना भएका बिरामी जति मर्छन् है त्यसमा 52.3% चाहिँ इन्फेक्सनकै कारणले मर्छन् भने बुझ्नुभयो त। भनेपछि आइसियुमा भर्ना भएको बिरामीहरूको डेथ हुने मोस्ट कमन कज के रहेछ त? इन्फेक्सन अथवा सेप्सिस है। आइसियुमा भर्ना भएका बिरामी जति मर्छन् त्यसमा सबभन्दा प्रमुख कारण मर्ने भनेको के हो त? ड्यु टु सेप्सिस, इन्फेक्सन एउटा के हो त मोस्ट कमन कज हो है। हो। ओभरअलमा भन्दाखेरि, समग्रमा भन्दाखेरि डेभलपिङ अथवा डेभलप्ड सबै कन्ट्रीको लागि ओभरअलमा भन्ने हो भने 24% patient affected by health care associated sepsis है। ओभरअलमा भन्ने हो भने जस्तै अब यहाँ हाम्रो होइन कुनैमा 15 छ, कुनैमा 7 छ, कुनैमा होइन, ओभरअलमा चाहिँ लगभग लगभग 24% पेसेन्टहरू चाहिँ हेल्थ केयर एसोसिएटेड इन्फेक्सन अर्थात् नोजोकोमियल इन्फेक्सनबाट प्रभावित छन्। 24% पेसेन्टहरू नोजोकोमियल इन्फेक्सनको जोखिममा छन्, उनीहरूलाई हुन्छ यो वर्ल्ड वाइड भनेको है सबै। त्यसै गरी अब हेर्नुहोस् त यहाँ के भन्छ भने risk of HIV infection among health care worker। तपाईँ हामी जुन छौँ स्वास्थ्यकर्मी है, हामी स्वास्थ्यकर्मीहरूमा एचआइभीको जोखिम कस्तो छ त भन्दाखेरि निडल प्रिकबाट एचआइभी हुने सम्भावना 1000 जनालाई निडल प्रिक भयो भने 3 जनालाई एचआइभी लागेको पाइयो। अब तपाईँहरू काम गर्नुभएको छ, काम गर्दै जाँदाखेरि सुई लाउँदै जाँदाखेरि बिरामीलाई लगाएको सुईले तपाईँलाई घोचेको छ कि छैन? कसैलाई प्रिक त प्रायलाई भइरहेको हुन्छ नि त होइन, हस्पिटलमा प्रायलाई कहिल्यै पनि लाइफमा एकचोटि भए पनि निडलले घोचेको हुनुपर्छ। तपाईँहरूलाई धेरैलाई भएको रहेछ है, भनेपछि धेरैलाई त्यो हुन्छ। अब डब्लुएचओको डाटाले के भन्यो भने 1000 जनालाई निडल प्रिक इन्जुरी भयो भने 3 जनालाई एचआइभी इन्फेक्सन भएको पाइयो प्रत्येक 1000 एक्सपोजरमा है। मैले त डर लागेर पिइपी पनि लिएको भन्नुभएको छ, हो त पिइपी लिनुपर्छ, त्यो पनि कुरा गरौँला पछि है। ल ठिक छ, ठिक छ। ल भनेपछि 1000मा 3 है त, 1000 जनालाई घोच्यो भने 3 जनालाई के हुँदो रहेछ त एचआइभीको सङ्क्रमण भएको पाइयो होइन। च्याट प्राइभेट गरिदिनु न, यो गरिदिनु न, च्याट प्राइभेट आफै गर्ने है त। अब तपाईँहरू चाहिँ 1000मा 3मा पर्नु भयो कि भएन, त्यो एचआइभी सर्ने सम्भावना चाहिँ त्यस्तो छ है त। कुरो बुझ्यो? ओके। अब त्यसपछि यो त भयो कुरा एचआइभीको केमा त भन्दाखेरि निडल प्रिकबाट हुने होइन, सुईले घोच्यो भने 1000मा 3 कहिलेकाहीँ हामीलाई के हुन्छ भने हामी बिरामीको रगतसँग कन्टामिनेटेड हुन्छौँ। बिरामीको रगत आँखामा पर्छ, मुखमा पर्छ, नाकमा पर्छ, त्यो पनि भएको होला नि त होइन। निडिलले नघोचेर कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि पेसेन्टको ब्लड चाहिँ हाम्रो म्युकस मेम्ब्रेनमा उछिट्टिने होइन, पर्ने हुनसक्छ हो। यदि त्यस्तो भयो भने 1000 जनालाई ब्लडको कन्टामिनेसन हुन्छ भने म्युकस मेम्ब्रेनमा 1000मा एकजनालाई एचआइभी भएको पाइयो है। ब्लडको कन्टामिनेसनबाट 1000मा एकजनालाई एचआइभी भएको पाइयो। निडिल प्रिकबाट चाहिँ 1000मा 3 जनालाई एचआइभी भएको पाइएको छ डब्लुएचओले भनेको है। जस्तै अब डेलिभरी गराउने बेलामा सिस्टरहरूलाई चाहिँ प्रायः यस्तो भइरहेको हुन्छ, ठिक छ। ल, यो चाहिँ हाम्रो केही तथ्यहरू है, की फ्याक्टहरू इन्फेक्सनसँग सम्बन्धित डब्लुएचओले दिएको केही डाटाहरू हामीले छलफल गऱ्यौँ। हामी अहिले इन्फेक्सन प्रिभेन्सन एन्ड स्टेरिलाइजेसन भन्ने टपिक पढ्दैछौँ है। एचआइभी नेगेटिभ ब्लडबाट पनि हुन्छ र सर भन्नुभएको छ। यो 1000 जना भनेको चाहिँ अननोन हो है। त्यो एचआइभी पोजिटिभ पनि हुन सक्छन्, नेगेटिभ पनि हुन सक्छन्। 1000 जनालाई निडिलले घोच्यो भने 3 जनालाई पोजिटिभ आउँछ भनेको हो। त्यो 1000 जना भनेको एचआइभी पोजिटिभ भएकै 1000 जना होइन है। फेरि त्यो ओभरअलमा सबै हो, त्यो अननोन अवस्था भएका 1000 जनालाई प्रिक गर्यो भने अब त्यो बिरामी जुनसुकै अवस्थाको हुनसक्छ, त्यसरी भन्न खोजेको है त। अब 1000 जना त्यो एचआइभी पोजिटिभै 1000 जनालाई घोचेकोबाट सर्यो भने त झन् बढी चान्स भइहाल्यो नि होइन। त्यसैले यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब हामी केही टर्मिनोलोजीहरू पढ्छौँ है त। ल, हामी केही टर्मिनोलोजीहरू चाहिँ पढ्छौँ है त। र सुरुमा चाहिँ यहाँ के भनेको छ भने एउटा इन्फेक्सन। इन्फेक्सन भनेको के हो त? हामी केलाई इन्फेक्सन भन्छौँ? प्रायःले तपाईँले एपिडेमियोलोजीतिर पनि पढ्नु भएको होला पढ्नेले होइन। इन्फेक्सन केलाई भन्ने त? कुनै पनि, अब यहाँ हेर्नुहोस् है के भन्छ, इन्फेक्सन अथवा सेप्सिस पनि भनिन्छ इन्फेक्सनलाई है। के भनिन्छ त भन्दाखेरि the entry हुनु होइन, इन्ट्री हुनु, डेभलपमेन्ट हुनु र मल्टिप्लिकेसन हुनु, प्रवेश गर्नु। इन्ट्री भनेको प्रवेश गर्छ, डेभलपमेन्ट भनेको विकास हुन्छ, मल्टिप्लिकेसन भनेको मल्टिप्लाई, सङ्ख्या बढ्छ। के को त भन्दा अफ एन इन्फेक्सियस एजेन्टको भन्छ। इन्फेक्सियस एजेन्ट भन्नाले ब्याक्टेरिया, भाइरस, प्रोटोजोआ, फङ्गसहरू बुझिन्छ। यी एजेन्टहरू कहाँनिर डेभलप हुने त, केमा इन्ट्री गर्छ त भन्दा in the body of man or animal, मानिसको शरीरभित्र भनेपछि अथवा जनावरको शरीरभित्र, त्यो के हो त? इन्फेक्सन हो है। बुझ्यो हामीले? इन्फेक्सन भनेको in the body of man or animal भनेको मानिस वा जनावरको शरीरमा है कुनै पनि इन्फेक्सियस एजेन्टको प्रवेश हुनु, विकास हुनु, वृद्धि हुनुलाई हामी के भन्छौँ? इन्फेक्सन अथवा सङ्क्रमण भएको भन्छौँ। बुझ्नुभयो? इन्फेक्सन भनेको सबैले लेख्न सक्नुहुन्छ है। Entry, development and multiplication of micro infectious agent in the body भन्नु पर्यो है त, शरीरभित्र हुनु पर्यो। In the body of man or animal it is called infection. यसलाई हामी के भन्छौँ? इन्फेक्सन भनेर भन्छौँ। अर्को भनेको छ यहाँनिर सेप्सिस भनेको त सेप्सिस भनेको इन्फेक्सन है। इन्फेक्सनलाई के पनि भनिन्छ त? सेप्सिस पनि भनिन्छ। सेप्सिस पनि के हो त? सेप्सिस भनेकै इन्फेक्सन हो। अब सेप्सिस भनेको त बुझ्नुभयो, असेप्सिस भनेको के होला त? सिम्पल भाषामा सेप्सिस हामीले माथि यो पढ्दाखेरि बुझ्यौँ, शरीरमा चाहिँ इन्फेक्सियस एजेन्टको इन्ट्री हुनु, डेभलपमेन्ट हुनु हो।
असेप्सिस भनेको ठ्याक्कै उल्टो, अब त्यो नहुनु होइन, इन्फेक्सन नहुनु भनेको असेप्सिस। असेप्सिस अ भनेको एब्सेन्ट, सेप्सिस नहुनु भन्ने बुझियो होइन, एब्सेन्स अफ सेप्सिस। अब असेप्सिस के हो त भन्दा एउटा अवस्था हो। असेप्सिस is the state होइन, एउटा स्टेट हो। असेप्सिस भनेको एउटा स्टेट हो, एउटा अवस्था हो। कस्तो अवस्था हो त भन्दा बिङ फ्री फ्रम प्याथोजेनिक, अथवा प्याथोजेनिक भनेको केलाई भन्छौँ हामी? डिजिज कजिङ, रोग गराउनेलाई प्याथोजेनिक भनिन्छ होइन। डिजिज कजिङ अथवा प्याथोजेनिक माइक्रो अर्ग्यानिजम्स भनेपछि के बुझ्यौ त? रोग गराउने माइक्रो अर्ग्यानिजमबाट मुक्त भएको अवस्थालाई हामी असेप्सिस भन्छौँ। State of being free from pathogenic organism भनेको छ। बुझ्नुभयो त कुरा? असेप्सिस भनेको के रहेछ त? रोग गराउने कारक तत्त्वहरूबाट मुक्त हुनु भनेको के हो त? असेप्सिस हो भन्छ। दुई खालको असेप्सिस हुन्छ है, एउटा के हुन्छ मेडिकल असेप्सिस, अर्को के हुन्छ? एउटा मेडिकल असेप्सिस हुन्छ भने अर्को चाहिँ हाम्रो सर्जिकल एसेप्सिस हुन्छ है त। अनि मेडिकल एसेप्सिस र सर्जिकल एसेप्सिस चिन्नुहुन्छ? अब के हो त मेडिकल एसेप्सिस र सर्जिकल एसेप्सिस भनेको चिनिन्छ? ल लेख्नु त। All of the following are examples of medical asepsis except hand washing, wearing PPE, cleaning instruments, wearing sterile gloves. ल अब के लेख्ने आन्सर? तलका मध्ये सबै मेडिकल एसेप्सिस हो, कुन चाहिँ होइन भन्छ। के लेख्ने त? ह्यान्ड वासिङ हात धुनु, पिपिई लगाउनु, इन्स्ट्रुमेन्ट क्लिनिङ इन्स्ट्रुमेन्ट औजारहरूलाई पखाल्नु धुनु र वेयरिङ स्टेराइल ग्लोभ्स लगाउनु मा चाहिँ कुन चाहिँ मेडिकल एसेप्सिस होइन भनेको छ। अब यसमा तपाईहरुले ए पनि लेख्नु भएको छ, बी लेख्ने पनि हुनुहुन्छ, सी लेख्ने, डी लेख्ने सबै खालको हुनुहुन्छ। धेरैले चाहिँ सी लेख्नु भएको छ है त, धेरैले चाहिँ सी लेख्नु भएको छ, कसै कसैले पिपी पनि लेख्नु भएको छ, कसै कसैले मात्रै, धेरैले चाहिँ सी लेख्नु भएको छ है, मोस्टले चाहिँ सी लेख्नु भएको छ है। अब क्लिनिङ इन्स्ट्रुमेन्ट, इन्स्ट्रुमेन्टलाई क्लिन गर्ने भनेको छ है, क्लिन गर्नु भनेको र होइन अटोक्लेभ गर्नु भनेको एउटै हो, अथवा स्टेरिलाइजेसन गर्नु र क्लिनिङ गर्नु एउटै हो? होइन होइन, फरक हो नि त होइन। क्लिनिङ भनेको सफा गर्ने क्या, सरफमा अथवा डिटर्जेन्टमा हालेर पखाल्ने भनेको क्लिनिङ हो है। र मेडिकल एसेप्सिसमा के पर्दैन त भन्दा स्टेराइल ग्लोभ्स लगाउनु चाहिँ सर्जिकल एसेप्सिस हो है। जहिले पनि स्टेराइल भन्ने शब्द आउने बित्तिकै अथवा स्टेरिलाइजेसनसँग सम्बन्धित कुराहरू चाहिँ सबै के हुन्छ? Surgical asepsis. अरू सरसफाइहरू भनेको चाहिँ के हो त हाम्रो मेडिकल एसेप्सिस हो। स्टेरिलाइजेसनका कुराहरू आउने बित्तिकै हामीले सर्जिकल भन्नुपर्छ। जसले डी लेख्नु भएको थियो तपाईँहरूको आन्सर मिल्यो होला। यो धेरैले मिलाउनु पनि पर्ने हो, किनभने अनमीको फन्डामेन्टल पढाइ भएको छ, ई ग्रुपसम्म होला कि डीसम्म पढाइ भएको छ होइन, डीसम्म कि कुनसम्म पढाइ भएको छ। त्यहाँ म्यामले पनि पढाउनु भयो होला यो टपिक अलिअलि, त्यहाँ म्यामले पनि पढाउनु भयो जस्तो लाग्छ।
अनि एकचोटि पढिसक्नु भएको हुनुहुन्छ तपाईँहरू धेरै, किनभने म्यामले पढाउनु भएको छ फन्डामेन्टलमा, फन्डामेन्टल पढेकोले पनि टपिक पढ्नु भएको छ। स्टाफ नर्सको पनि भइसकेको छ, म्यामहरूले पढाइसक्नु भएको होला, तर पनि मिलाउनु पर्ने हो। तर तपाईँ धेरैले बिगार्नु भएको छ है, बुझ्नुभयो त? अब के हो त मेडिकल एसेप्सिस र सर्जिकल एसेप्सिस हामीले कसरी चिन्ने त? एकचोटि स्क्रिनमा हेरौँ त, कसरी चिन्ने त मेडिकल एसेप्सिस सर्जिकल? हेर्नु त, मेडिकल एसेप्सिस भनेको एउटा क्लिनिङ टेक्निक हो, सरसफाइ गर्ने, सफा गर्ने टेक्निक हो भने सर्जिकल एसेप्सिस भनेको एउटा स्टेराइल टेक्निक हो भन्छ है। मेडिकल एसेप्सिसले माइक्रो अर्ग्यानिजमलाई कन्ट्रोल मात्रै गर्छ, कन्ट्रोल गर्ने हो। सर्जिकल एसेप्सिसले त माइक्रो अर्ग्यानिजमलाई पुरै मुक्त गर्छ, एब्सेन्स गर्छ, पुरै निल जिरो बनाउँछ। मेडिकल एसेप्सिसमा जस्तै बेसिक ह्यान्ड हाइजिनहरू पर्छ होइन, बेसिक ह्यान्ड हाइजिनको कुराहरू आउँछ भनेको चाहिँ साबुन पानीले हात धुनु अथवा ह्यान्ड रब गर्नु भन्ने आउँछ भने यसमा चाहिँ सर्जिकल ह्यान्ड वासिङ अथवा सर्जिकल स्क्रब पर्छ है। सर्जिकल ह्यान्ड वासिङ भनेको सर्जिकल एसेप्सिस हो है। अब इक्विपमेन्टहरूलाई चाहिँ पखाल्नु धुनु भनेको चाहिँ मेडिकल एसेप्सिस हो। तिनीहरूलाई अटोक्लेभ गर्नु, हट एयर ओभनमा हालेर स्टेरिलाइजेसन गर्नु भनेको चाहिँ सर्जिकल एसेप्सिस हो है। मेडिकल एसेप्सिसमा फिल्डलाई क्लिन गरिन्छ भने सर्जिकलमा फिल्डलाई स्टेराइल बनाइन्छ। कन्सेप्ट आएको आएन? मेडिकल एसेप्सिस र सर्जिकल एसेप्सिसको कन्सेप्ट आयो सबैजनालाई? अब सक्नुहुन्छ छुट्याउन है। कुन चाहिँ हाम्रो मेडिकल एसेप्सिस हो, कुन चाहिँ सर्जिकल हो भन्ने कुरा चाहिँ चिन्नुहुन्छ होला। ल, अनि अर्को टर्म छ एन्टिसेप्सिस है। एन्टिसेप्सिस भनेको के हो? जस्तै पिपी लगाउनु हैन मेडिकल एसेप्सिस हो, स्टेराइल पिपी लगाउनु चाहिँ सर्जिकल एसेप्सिस हो है। सधैँभरि अब हैन पिपीहरू चाहिँ स्टेराइल नहुन पनि सक्लान् है त। जस्तै बुट लाउनुहुन्छ, कहिलेकाहीँ बुट स्टेराइल नहुन सक्छ है, त्यही भएर त्यो स्टेराइल पिपी हो भने चाहिँ फेरि सर्जिकलमा पर्छ। एन्टिसेप्सिस भनेको के हो? एन्टिसेप्सिस र एन्टिसेप्टिक चिन्नुहुन्छ? एन्टिसेप्सिस र एन्टिसेप्टिक के फरक छ भने एन्टिसेप्सिस भनेको प्रोसेस हो, एन्टिसेप्टिक भनेको सब्सटेन्स हो। दुईटाको मिनिङ एउटै हो। के हो त एन्टिसेप्सिस? त्यस्तो प्रक्रिया हो जसले किल अर रिमुभ माइक्रो अर्ग्यानिजम्स, जसले माइक्रो अर्ग्यानिजमलाई किल गर्छ अथवा रिमुभ गर्छ अथवा ग्रोथलाई इनिबिट गर्छ। र त्यो माइक्रो अर्ग्यानिजम कहाँ छ त? हाम्रो ह्युमन बडी टिस्युमा छ, लिभिङ टिस्युमा छ। भनेपछि लिभिङ टिस्युमा रहेका माइक्रो अर्ग्यानिजमहरूलाई मार्नु, हटाउनु वा तिनीहरूको वृद्धिलाई रोक्नु भनेको एन्टिसेप्सिस हो। प्रोसेस चाहिँ एन्टिसेप्सिस हो हैन। अब यो एन्टिसेप्सिस हुनको लागि, गर्नको लागि जुन चाहिने केमिकल छ, केमिकल सब्सटेन्स, त्यो भनेको के हो त? एन्टिसेप्टिक। बुझ्नुभयो त? सेम हो। अब यो भनेको यसले पनि यो सब्सटेन्स हो, एन्टिसेप्टिक भनेको सब्सटेन्स हो जसले के गर्छ? माइक्रो अर्ग्यानिजमलाई किल अथवा रिमुभ गर्छ। लिभिङ टिस्युमा भएका माइक्रो अर्ग्यानिजमलाई रिमुभ गर्ने, किल गर्ने केमिकल सब्सटेन्सलाई एन्टिसेप्टिक भन्ने र एन्टिसेप्टिक प्रयोग गरेर अर्ग्यानिजमलाई किल अथवा रिमुभ गर्ने प्रोसेसलाई चाहिँ के भन्ने त हामीले एन्टिसेप्सिस भन्छौँ। बुझिन सर? को हो यति भन्दा नि नबुझ्ने? अब कुरो बुझ्नु भएन? शरीरमा भएका माइक्रो अर्ग्यानिजमलाई, शरीरको बाहिर भएका, स्किनमा भएका माइक्रो अर्ग्यानिजमलाई हटाउने, मार्ने, वृद्धि विकास रोक्ने प्रोसेस भन्यो भने एन्टिसेप्टिक र त्यो सब्सटेन्स भन्यो भने त्यो चाहिँ एन्टिसेप्टिक हुन्छ। एन्टिसेप्सिस भनेको प्रोसेस हो, एन्टिसेप्टिक भनेको सब्सटेन्स, ठिक छ। एन्टिसेप्सिसको लागि चाहिने सब्सटेन्सलाई हामी एन्टिसेप्टिक भन्छौँ। बुझेको बुझेन सबैले? अब असेप्सिस भनेको के हो भनेर सोध्ने को हो फेरि यो महानुभाव? प्रमुख अतिथिज्यू भर्खर आउनुभएछ, आसन ग्रहण गरिदिनु होला। र नबुझेको एसेप्सिसको बारेमा पढ्नलाई चाहिँ अब भोलि रेकर्डिङ पर्खिनु होला है त। भर्खरै पढाएर त्यही पढाएर आएको छु नानी, यहाँ हेर त माथि त्यही असेप्सिसै पढेर आएको हो, तपाईँ ढिला आउनुभयो जस्तो छ। ल ढिलो आउनेको लागि विशेष व्यवस्था चाहिँ हुँदैन यहाँ। ल यो दुईटा बुझिहाल्नुभयो, एन्टिसेप्सिस र एन्टिसेप्टिक भनेको बुझ्नुभयो है त तपाईँहरूले। अनि डिसइन्फेक्टेन्ट भन्छ, के हो डिसइन्फेक्टेन्ट भनेको? डिसइन्फेक्टेन्ट र डिसइन्फेक्सन भनेको थाहा छ? एन्टिसेप्टिक पनि सब्सटेन्स हो, डिसइन्फेक्टेन्ट पनि सब्सटेन्स हो, दुईटै केमिकल सब्सटेन्स हो है। दुईटै केमिकल सब्सटेन्स, एन्टिसेप्टिक पनि केमिकल सब्सटेन्स हो, डिसइन्फेक्टेन्ट पनि कुनै सब्सटेन्स हो, कुनै सामान हो, केमिकल हो। दुईटैले के गर्छ? दुईटैले रिमुभ अथवा किल गर्छ माइक्रो अर्ग्यानिजमलाई, यसले पनि गर्छ एन्ड यसले पनि किल गर्छ। दुईटैले के गर्छ? दुईटै सब्सटेन्स हुन्, एन्टिसेप्टिक र डिसइन्फेक्टेन्ट दुईटै केमिकल सब्सटेन्स हुन्, दुईटैले माइक्रो अर्ग्यानिजमलाई किल गर्छ, इनिबिट गर्छ। तर फरक के त भन्दा कुन ठाउँमा प्रयोग गर्ने भन्ने कुरा हो। त्यस्तो केमिकल यदि लिभिङ टिस्युमा प्रयोग गरिन्छ र लिभिङ टिस्युमा भएका अर्ग्यानिजमलाई किल गर्ने हो भने के भन्नु पर्यो? एन्टिसेप्टिक हैन। जस्तै बेटाडिन, क्लोरहेक्सिडिन, स्प्रिटहरू चाहिँ लिभिङ टिस्युमा प्रयोग गर्छौँ, त्यही भएर यिनलाई हामी एन्टिसेप्टिक भन्छौँ। र डिसइन्फेक्टेन्ट पनि सेम हो, एन्टिसेप्टिक जस्तै केमिकल नै हो, यसले पनि अर्ग्यानिजमलाई नै मार्ने, रिमुभ गर्ने गर्छ। तर फरक के हो त भन्दा डिसइन्फेक्टेन्ट के भन्ने केमिकल चाहिँ हामी हाम्रो शरीरमा प्रयोग गर्दैनौँ, शरीरभन्दा बाहिर नन लिभिङ टिस्युहरूमा चाहिँ प्रयोग गर्छौँ। यहाँ स्किन चाहिँ होइन है त, कपी गर्दाखेरि माथिबाट तल आएको हो चाहिँ। बुझ्नुभयो कुरा? अब ब्लिचिङ पाउडरहरू, भाइरेक्सहरू भनेको के हो त? डिसइन्फेक्टेन्टहरू है। एन्टिसेप्टिक भनेको के के भयो त? जस्तै बिटाडिन, क्लोरहेक्सिडिन, यिनीहरू चाहिँ के हो त हाम्रो एन्टिसेप्टिक। एन्टिसेप्टिक र डिसइन्फेक्टेन्टमा फरक के छ बुझ्नुभयो कि भएन? सेम कुरा हो, दुइटै केमिकल हुन्, दुइटैले माइक्रो अर्ग्यानिजमलाई किल गर्ने, इनिबिट गर्ने गर्छ। फरक के हो त भन्दा हाम्रो शरीरमा प्रयोग गरिन्छ भने एन्टिसेप्टिक भन्ने होइन, शरीरभन्दा बाहिर त्यो प्रयोग गर्छौँ भने त्यो चाहिँ डिसइन्फेक्टेन्ट हो भनेर भन्नु पर्यो है। तपाईँको हातमा होइन, तपाईँको हातमा ब्याक्टेरिया छ, तपाईँले सेनिटाइजर लाउनु भयो भने, एन्टिसेप्टिक लाउनु भयो, स्प्रिट दल्नु भयो भने के भयो? त्यो एन्टिसेप्टिक भयो है। अनि तपाईँको चाहिँ औजार उपकरणहरू छ, त्यो उपकरणलाई चाहिँ तपाईँले के गर्नुभयो त? केमिकलमा डुबाउनु भयो, क्लोरिनमा डुबाउनु भयो, क्लोरिन सोलुसनमा डुबाउनु भयो भने त्यो के भयो त? डिसइन्फेक्सन भयो। दुइटैले के गर्ने हो त? अर्ग्यानिजमलाई रिमुभ वा किल गर्ने हो। ठिक छ, क्लियर भयो भएन सबैलाई? यही कुराहरू तपाईँलाई परीक्षामा धेरै सोध्छ है टर्महरू, डिसइन्फेक्टेन्ट, एन्टिसेप्टिक, एन्टिसेप्सिस होइन, असेप्सिस, इन्फेक्सन, यो टर्मिनोलोजीहरू चाहिँ एकदमै धेरै तपाईँलाई एमसिक्यूहरूमा सोध्छ। त्यसैले एकदमै बुझेर जानु होला। झट्ट सुन्दाखेरि सबै उस्तै उस्तै नै लाग्छ हामीलाई, तर यिनीहरूमा के के डिफ्रेन्स छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। यहाँसम्म बुझ्यौ कि बुझेन? रिटर्नमा पनि स्टेरिलाइजेसन एन्ड डिसइन्फेक्सन सोध्छ भन्नुभएको छ। हजुर सोध्छ, भोलि हामी पढ्छौँ त्यो डिटेलमा चाहिँ। अब डिकन्टामिनेसन भनेको के हो त? डिकन्टामिनेसन भनेको के हो? कन्टामिनेसन भनेको थाहा छ नि है। कन्टामिनेसन भनेको कुनै पनि सब्सटेन्समा है, कन्टामिनेसन के को हुनसक्छ? कन्टामिनेसन हाम्रो शरीरको पनि हुनसक्छ, लिभिङको पनि, नन लिभिङको पनि कन्टामिनेसन हुन्छ होइन। तपाईँको हातमा हत्केलामा ब्याक्टेरिया छ, तपाईँले फोहोर छुनुभयो, तपाईँको हातमा ब्याक्टेरिया आयो भने त्यो के भयो? इन्फेक्सन कि कन्टामिनेसन? फोहोर छुनुभयो, तपाईँको हातमा ब्याक्टेरिया टाँसियो, कन्टामिनेसन हो कि इन्फेक्सन हो? त्यो एजेन्टहरू ब्याक्टेरिया भाइरसहरू चाहिँ शरीरको बाहिरी सतहमा बस्छन् भने त्यो कन्टामिनेसन हुन्छ। तर त्यो ब्याक्टेरिया भाइरस शरीरभित्र जान्छ, शरीरभित्र गएर इन्ट्री हुन्छ भने त्यो के हो? इन्फेक्सन हो है। भने कन्टामिनेसन हाम्रो हात पनि हुनसक्छ, हाम्रो हातखुट्टा, हाम्रो शरीर कन्टामिनेसन, हाम्रो लुगा पनि कन्टामिनेसन हुनसक्छ है। खानेपानी के हुनसक्छ? पानीमा ब्याक्टेरिया छ भने त्यो पानी के भयो? पानीमा ब्याक्टेरिया छ भने त्यो पानी पनि कन्टामिनेसन भयो। तपाईँको हातमा ब्याक्टेरिया छ भने तपाईँको हात पनि कन्टामिनेसन भयो। भनेपछि कन्टामिनेसन चाहिँ दुइटै हुनसक्छ, नन लिभिङको पनि कन्टामिनेसन हुनसक्छ, लिभिङको पनि कन्टामिनेसन हुनसक्छ है। बुझेको बुझेन? अब त्यो कन्टामिनेसनलाई हटाउनु भनेको के हो त? कन्टामिनेसनलाई हटाउनु भनेको के हो त? डिकन्टामिनेसन है। सूक्ष्म परजीवीबाट मुक्त गर्नु। अर्ग्यानिजम छ, रोग गराउने कारक तत्त्वहरू चाहिँ कुनै सतहमा छन्, चाहे त्यो लिभिङ सर्फेस होस् वा नन लिभिङ सर्फेस होस्, चाहे त्यो उपकरणहरू होस्, कुनै पनि चिजमा भएका अर्ग्यानिजमलाई रिमुभ गर्नु भनेको चाहिँ डिकन्टामिनेसन हो। र डिकन्टामिनेसन भन्ने शब्द भनेको एउटा ब्रड टर्म भन्छ। ब्रड टर्म भनेको एउटा ठुलो शब्द हो। यसभित्र के के पर्छ त? कसरी चाहिँ हामी डिकन्टामिनेसन गर्छौँ त भन्दा डिकन्टामिनेसन भनेको making equipment free of micro organism भनेको छ। अर्ग्यानिजम इक्विपमेन्ट भनेको उपकरणहरूमा भएका माइक्रो अर्ग्यानिजमलाई के गर्ने त? फ्री गराउने, मुक्त गर्नु है। उपकरणहरूलाई चाहिँ माइक्रो अर्ग्यानिजम मुक्त बनाउनु हैन, बनाउने प्रक्रिया प्रोसेस भनेको डिकन्टामिनेसन हो। डिकन्टामिनेसन गरेपछि ती उपकरणहरूलाई हामी पुनः प्रयोग गर्न सक्छौँ। यसरी डिकन्टामिनेसन भनेको अर्ग्यानिजमलाई रिमुभ गरेर पुनः प्रयोग गर्न मिल्ने बनाउनु भनेको चाहिँ डिकन्टामिनेसन हो। अब यो डिकन्टामिनेसन भनेको ठुलो शब्द हो, यसभित्र चाहिँ धेरै कुराहरू आउँछ हैन। डिकन्टामिनेसनमा के के आउँछ त भन्दाखेरि क्लिनिङ गर्नु हैन, एउटा क्लिनिङ भन्ने कुरा आउँछ, अर्को डिसइन्फेक्सनको कुरा आउँछ र अर्को चाहिँ स्टेरिलाइजेसन भन्ने कुरा आउँछ है। क्लिनिङ, डिसइन्फेक्सन, स्टेरिलाइजेसन सम्झिनुहोस् त। क्लिनिङ भनेको जस्तै तपाईँले कुनै औजार प्रयोग गर्नुभयो है, सुचर लाउनु भयो, फर्सेप छ है, ब्लड लागेको फर्सेप, रगत लागेको फर्सेप छ, त्यसलाई तपाईँ सिधै अटोक्लेभमा हाल्नुहुन्छ र? हाल्नुहुन्न है। के गर्नुहुन्छ पहिला त्यसलाई? पहिला के गरिन्छ? क्लिनिङ गरिन्छ हैन। क्लिनिङ केबाट गर्नुहुन्छ त? क्लिनिङ केबाट गर्नुहुन्छ? तपाईँले त्यसलाई सफा गर्नुहुन्छ हैन। क्लिनिङ भनेको सरफ पानीमा, साबुन पानीमा डुबाएर हैन है, लुगा धुने सोडाको सोडा हुन्छ नि, लुगा धुने सोडाको पानी मिसाएर बनाउन सकिन्छ, त्यसमा हालेर हामीले त्यसलाई सफा गर्ने, पखाल्ने भनेको थियो। अनि त्यसलाई भाइरिक सोलुसन, अब आजभोलि त त्यो चलनमा छैन, त्यो गाइडलाइन चेन्ज भएको भोलि यसको कुरा आउँछ। अब पहिला चाहिँ गरिन्थ्यो, त्यसलाई चाहिँ अब हामी के गर्छौँ त, कुनै क्लोरिनको सोलुसनमा डुबायो भने त्यो के हो है? लुगा धुने सोडाको सोलुसनमा डुबायो भने क्लिनिङ भयो, क्लोरिनको सोलुसनमा डुबायो भने त्यो के भयो त? डिसइन्फेक्सन भयो। अनि त्यसलाई हामीले अटोक्लेभमा हाल्यौँ भने त्यो के हो त? त्यो चाहिँ स्टेरिलाइजेसन भयो। बुझ्नुभयो भएन कुरा? क्लिनिङ, डिसइन्फेक्सन र स्टेरिलाइजेसन भनेको बुझ्नुभयो? क्लिनिङ भनेको त्यही हो हैन, सरसफाइ गर्ने, सफा गर्ने, पखाल्नु भनेको है, पखाल्नु अथवा साबुन पानीले सरफ वाटरले पखाल्नु भनेको क्लिनिङ है।
अनि क्लोरिनको झोलमा डुबाउनु भनेको, क्लोरिनको झोलमा डुबाउनु भनेको के हो त? त्यो चाहिँ डिसइन्फेक्सन। र अटोक्लेभमा हाल्नु भनेको के हो त? स्टरलाइजेसन। के के? क्लिनिङ, डिसइन्फेक्सन र स्टरलाइजेसन, यो तीनवटै शब्दलाई एकमुष्ट रूपमा के भन्दो रहेछ? क्लिनिङ, डिसइन्फेक्सन र स्टरलाइजेसनलाई एकमुष्ट भन्दाखेरि डिकन्टामिनेसन भन्दो रहेछ है। डिकन्टामिनेसन भित्र के के आयो त? क्लिनिङ, डिसइन्फेक्सन र स्टरलाइजेसन। बुझ्नुभयो डिकन्टामिनेसन भनेको सबैले? हो, यो गर्यो भने के हुन्छ त भन्दा इक्विपमेन्टहरू चाहिँ फ्री फ्रम माइक्रो अर्ग्यानिजम हुन्छन्, उपकरणहरू चाहिँ माइक्रो अर्ग्यानिजमबाट मुक्त हुन्छन् र त्यो उपकरण चाहिँ पुनः प्रयोग गर्न मिल्ने हुन्छ भनेको। त्यो प्रक्रियालाई चाहिँ हामी डिकन्टामिनेसन भन्छौँ। ठिक बुझ्यो? अलिअलि बुझेको बुझेन? अब स्टेपको कुराहरू चाहिँ हामी यो टपिकमा छैन, भोलि आउँछ है। त्यसपछि भोलि हामी यो अहिलेको नयाँ गाइडलाइनमा के छ भन्ने अहिले जस्ट टर्म मात्रै बुझ्नुहोस् है त। भोलि कसरी चाहिँ निर्मलीकरण गर्ने भन्ने कुराहरू आउँछ भोलि होइन, हामी त्यो क्लासमा भोलि पढ्छौँ स्टरलाइजेसनको कुराहरू चाहिँ। आज जस्ट इन्फेक्सन प्रिभेन्सन मात्रै छ, भोलि स्टरलाइजेसन हुन्छ। ल यहाँसम्म ठिक छ नि? अब यो तपाईँलाई कहिले के भनिदिन्छ भने सानो होइन क्वेसन सोधेर differentiate between disinfection and sterilization भन्छ है, ठिक छ। डिसइन्फेक्सन भर्सेस स्टेरिलाइजेसन भन्ने छ, के फरक छ त डिसइन्फेक्सन र स्टेरिलाइजेसनमा? यो तपाईँहरूले जानेकै कुरा हो नि त होइन, नयाँ कुरा हो त, कुनै नयाँ चिज होइन, यो तपाईँहरूले जानिराखेकै कुरा हो। डिसइन्फेक्सन र स्टेरिलाइजेसन एकदमै इम्पोर्टेन्ट टर्म हो, धेरै सोध्छ। डिसइन्फेक्सनमा हेरौँ त पहिलो पोइन्टमा के हो त? डिसइन्फेक्सन एउटा प्रोसेस हो, स्टेरिलाइजेसन पनि प्रोसेस नै हो। डिसइन्फेक्सन त्यस्तो प्रोसेस हो जसले किल अथवा रिमुभ गर्छ है माइक्रो अर्ग्यानिजमलाई present on non living अब्जेक्टमा भएका, निर्जीव वस्तुको सतहमा भएका माइक्रो अर्ग्यानिजमलाई रिमुभ गर्ने अथवा किल गर्ने प्रक्रियालाई हामी डिसइन्फेक्सन भन्छौँ। भने स्टेरिलाइजेसन भनेको के हो त? Process of killing all living micro organism है। डिसइन्फेक्सनले अल लिभिङलाई मार्छ त? डिसइन्फेक्सनले सबैलाई मार्दैन, तर स्टेरिलाइजेसनले सबैलाई मार्छ, अल लिभिङ माइक्रो अर्ग्यानिजमलाई मार्छ। अल लिभिङ माइक्रो अर्ग्यानिजम भन्ने बित्तिकै हामीले स्टेरिलाइजेसन सम्झिनु पर्यो है। अल लिभिङ माइक्रो अर्ग्यानिजम भन्ने बित्तिकै हामीले स्टेरिलाइजेसन सम्झिनु पर्यो। अनि दोस्रोमा हेर्नु, it does not kills some viruses and spores. डिसइन्फेक्सनले सबै भाइरस पनि मार्दैन, केही भाइरस मार्छ, केही भाइरस मार्दैन र स्पोरहरूलाई पनि मार्न सक्दैन। ब्याक्टेरियाको स्पोरहरूलाई पनि डिसइन्फेक्सनले मार्दैन भन्छ। तर स्टेरिलाइजेसनले के गर्छ त? It kills all forms of micro organisms. यसले सबै खाले माइक्रो अर्ग्यानिजमहरूलाई के गर्छ त? किल गर्न सक्छ, इन्क्लुडिङ भाइरसेस, स्पोर्स, सिस्टहरू, ओभाहरू, सबै खालको चाहिँ अर्ग्यानिजमलाई चाहिँ के गर्छ त? मार्न सक्छ। त्यो चाहिँ स्टेरिलाइजेसन भयो है। अनि के भन्छ? The agent used for disinfection. डिसइन्फेक्सनको लागि प्रयोग गरिने एजेन्टलाई के भन्दो रहेछ? अघि हामीले पढिसक्यौँ, डिसइन्फेक्टेन्ट। डिसइन्फेक्सन भनेको प्रोसेस हो। डिसइन्फेक्सन गर्न चाहिने सब्सटेन्सलाई हामी डिसइन्फेक्टेन्ट भन्छौँ है। र स्टेरिलाइजेसन भन्ने गर्नको लागि चाहिनेलाई के भन्दो रहेछ? स्टेरिलेन्ट भन्दो रहेछ है। स्टेरिलाइजेसन गर्न चाहिने एजेन्टलाई हामी स्टेरिलेन्ट भन्छौँ, डिसइन्फेक्सन गर्न चाहिनेलाई चाहिँ डिसइन्फेक्टेन्ट भनिन्छ। इक्जाम्पलहरू हेर्नुहोस् त, क्लोरिनेसन गर्नु, बोइलिङ गर्नु के हो? डिसइन्फेक्सन हो होइन। भने अटोक्लेभ गर्नु, हट एयर ओभन प्रयोग गर्नु भनेको चाहिँ के हो त?
स्टेरिलाइजेसन हो भन्ने कुरा बुझ्नु पर्यो है। र डिसइन्फेक्सन पनि तीन लेभलको हुन्छ है। के के हुन्छ? एउटा high level disinfectant, low level होइन, मिडियम लेभल भन्नेहरू हुन्छ। त्यो पनि त्यो जानिराखे हुन्छ, त्यति इम्पोर्टेन्ट छैन है। ल, यो डिफरेन्स यसले चाहिँ तपाईँलाई डिसइन्फेक्सन र स्टेरिलाइजेसनको फरक थाहा पाउनु भयो होला यहाँबाट। अब हामी डिसइन्फेक्सन र स्टेरिलाइजेसनलाई चाहिँ बुझ्छौँ कि बुझ्दैनौँ? बुझ्छौँ है। बोइलिङले स्टेराइल गर्छ कि गर्दैन भन्नुभएको छ। इन्भाइरोमेन्टल हेल्थमा त्यो कुरा पढ्नुहुन्छ है तपाईँहरूले। तपाईँले 10 देखि 20 मिनट रोलिङ बोइल गर्यो भने मात्रै त्यो स्टेरिलाइजेसन हुन्छ, होइन भने त्यो डिसइन्फेक्सन हुन्छ। त्यति कुरा बुझ्नु पर्यो। त्यही भएर बोइलिङ चाहिँ दुइटैमा पर्छ। सामान्यतया बोइलिङलाई हामी डिसइन्फेक्सनमै राख्छौँ है। डिसइन्फेक्सनमा पनि बोइलिङ जस्तो हाई लेभल डिसइन्फेक्सन भन्छ नि होइन, मैले भर्खरै भने त डिसइन्फेक्सनको पनि के हुन्छ त? लेभल हुन्छ क्या है। डिसइन्फेक्सनको के हुन्छ त? लेभलहरू हुन्छ। के के हुन्छ? हाई लेभल डिसइन्फेक्टेन्ट होइन, लो लेभल डिसइन्फेक्टेन्ट होइन, त्यसै गरी मिडियम लेभलको पनि हुन्छ। त्यसमा चाहिँ बोइलिङ भनेको हाई लेभल डिसइन्फेक्टेन्ट हो। हाई लेभल भनेको उच्च स्तरीय निसङ्क्रमण भन्छ। अब हाई लेभलको डिसइन्फेक्सन गर्यो भने फेरि हाई लेभलको डिसइन्फेक्सनले के गर्छ त? स्टेरिलाइजेसनको पनि काम गर्छ है। तर सबै डिसइन्फेक्सनले स्टेराइल बनाउँदैन। हाई लेभल डिसइन्फेक्सनहरू भनेको स्टेरिलाइजेसन पनि हो भन्ने कुरा बुझ्नु पर्यो है। हाई लेभल डिसइन्फेक्टेन्टहरूले स्टेरिलाइजेसन पनि गर्छ। हाई लेभल डिसइन्फेक्टेन्टले चाहिँ के अरे स्पोर पनि मार्छ। त्यसरी बुझ्नु पर्यो है। डिसइन्फेक्सनले भन्ने बित्तिकै स्पोर मार्ने, स्टेराइल बनाउने भन्ने कुरा आएन। तर हाई लेभल डिसइन्फेक्टेन्ट भन्ने बित्तिकै अथवा हाई लेभलको डिसइन्फेक्सन हो भने एचएलडी भन्छ नि होइन। एचएलडी भनेको हाई लेभल डिसइन्फेक्सनले चाहिँ स्टेरिलाइजेसन पनि गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। जस्तै बोइलिङ भनेको हाई लेभल डिसइन्फेक्सन हो, ग्लुटर एल्डिहाइड, इथाइलिन अक्साइड यिनीहरू हाई लेभल डिसइन्फेक्टेन्टहरू हो र यिनीहरूले स्टेरिलाइजेसनको पनि काम गर्छ है त। बुझेको बुझेन कुरा? नोजोकोमियल इन्फेक्सन भनेको छ यहाँ एउटा। सुन्नुभएको छ सबैजनाले नोजोकोमियल इन्फेक्सन भनेको है? Infection transmitted during hospital stay, अस्पतालमा रहँदाखेरि हुन सक्ने सङ्क्रमणलाई हामी नोजोकोमियल इन्फेक्सन भन्छौँ। यसलाई हस्पिटल अक्वायर्ड इन्फेक्सन भनिन्थ्यो पहिला, अहिले चाहिँ हस्पिटल अक्वायर्ड नभनेर के भनिन्छ त? हस्पिटल अक्वायर्ड भनिँदैन, हस्पिटल भन्ने शब्द चेन्ज भएर हेल्थ केयर भनेको छ। Health care associated, health care provide गर्दाखेरि हुन सक्ने भनेको छ है। हस्पिटल अक्वायर्ड भन्ने शब्द चाहिँ डब्लुएचओले हटाइसक्यो, यो प्रयोग नगर्नु भन्छ अहिले चाहिँ। त्यही भएर एचएआई भन्छ, health care associated infections high भनेर भन्छ है त। यो एचएआई भनेको के हो त? नोजोकोमियल इन्फेक्सन हो। यो यसलाई हामी कतिखेर भयो भने त तपाईँ अब बिहान हस्पिटल जानुभयो, बेलुका घर आउनुभयो अनि तपाईँलाई इन्फेक्सन भयो, त्यसलाई भन्न मिल्छ कि मिल्दैन है? भनेपछि नोजोकोमियल इन्फेक्सन अथवा एचएआई भन्नको लागि चाहिँ कम्तीमा बिरामी 48 घन्टा अस्पताल बसेको हुनुपर्छ। कति बस्नु पर्यो त? मिनिमम है 48 घन्टा, 48 घन्टा पछि अस्पताल बसेको, हस्पिटलाइज भएको, अस्पतालमा बसेको। हस्पिटलाइजेसन भनेको चाहिँ अब भर्ना भएर बस्नु मात्रै होइन, भिजिटरको रूपमा अस्पताल बसे पनि भयो है। अस्पतालमा चाहिँ 48 घन्टाभन्दा लामो समय रहँदाखेरि हुन्छ भने त्यसलाई हामी नोजोकोमियल इन्फेक्सन भन्छ। मोस्ट कमन नोजोकोमियल इन्फेक्सन सोध्यो भने के लेख्नु पर्यो त हामीले? याद हुन्छ? मोस्ट कमन नोजोकोमियल इन्फेक्सन के हो त? युरिनरी ट्र्याक्ट इन्फेक्सन हो है त।
Urinary tract infection UTI most common nosocomial infection हो। कसरी हुन्छ होला त युटिआई? किन होला युटिआई? किन नोजोकोमियल इन्फेक्सनमा चाहिँ युटिआई बढी कमन भयो? हस्पिटलाइज भएका म्याक्सिमम पेसेन्टहरूमा चाहिँ क्याथेटराइजेसन गरिन्छ र क्याथेटराइजेसन गर्दाखेरि असेप्सिस, मेडिकल सर्जिकल एसेप्सिस अपनाइएन भने त्यहाँनिर के हुनसक्छ? सङ्क्रमण हुनसक्छ। त्यसैले क्याथेटराइजेसन गर्दाखेरि स्टेराइल टेक्निक मेन्टेन गर्न नसकेर चाहिँ के भएको हुन्छ त? युटिआई भएको हुन्छ। सर्ट युरेथ्रा भएर होइन है, दिमागमा रटेको कुरा त आएपछि रटेपछि त्यस्तै हो, घोकेर बसेपछि जहाँ पनि त्यही सर्ट युरेथ्राकै कुरा हो नि त हो नि, होइन? हो। फिमेलमा किन युटिआई कमन हुन्छ सोधेको हुन्छ, ड्यु टु सर्ट युरेथ्रा। अनि तपाईँको युटिआई भन्ने बित्तिकै जहाँ पनि सर्ट युरेथ्रा हुन्छ। तपाईँहरूको त त्यही त छ नि, एक ठाउँमा पढेको कुरा दिमागमा छाप बसेपछि जहाँ पनि आयो त्यही कुरा, होइन? त बुझ्नु पर्यो कुरो चाहिँ, होइन? मोस्ट कमन नोजोकोमियल इन्फेक्सन भनेको युटिआई हो है त। Most common route of route सोध्यो भने चाहिँ नोजोकोमियल इन्फेक्सनको चाहिँ मोस्ट कमन रुट के हो त भन्दाखेरि ह्यान्ड्स हो है, हातबाट। यो हात भनेको बिरामीकै हात अथवा स्वास्थ्यकर्मीको हातबाट चाहिँ नोजोकोमियल इन्फेक्सन सर्छ। अब के गर्छ भने नर्सले डक्टरले एउटै हातले धेरै बिरामीलाई छुन्छ, त्यसो हुँदाखेरि के हुने भयो त? हातैबाट चाहिँ सर्नु पर्यो, होइन? अब सरिता चन्दजीले सोध्नुहुन्छ कन्टिन्यू 48 our बस्नुपर्छ कि ग्यापमा बस्दा नि? ग्यापमा होइन, कन्टिन्यू है, कन्टिन्यू। को हो यो सोर्स भन्ने? सोर्स चाहियो? सोर्स के को सोर्स चाहियो तपाईँलाई? यसको सोर्स भनेको के Park preventive and social medicine, अनि अर्को चाहिँ review of preventive and social medicine Vivek जैनको, त्यसको सोर्स हो है त यो। अनि सोर्स अफ इन्फेक्सन सोध्यो भने अथवा रुट अफ इन्फेक्सन सोध्यो भने तपाईँले ह्यान्ड्स नै लेख्ने हो, यदि यो वाला सोर्स सोध्नु भएको हो भने चाहिँ है। र यो कहाँबाट ल्याएको भन्ने सोर्स तपाईँले सोध्नुहुन्छ भने यसको सोर्स पनि अरू पनि छन् यसका सोर्स। यस्तो आज यो पनि सोर्स हो है एउटा, तपाईँले जे पढ्दै हुनुहुन्छ त्यसको सोर्स। रविन्द्रलाई अब म रिमुभ गर्छु क्लासबाट। यो राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रको 2079मा अपडेट भएको नयाँ गाइडलाइन हो, यसै अनुसार चाहिँ हामीले यो पढ्छौँ। यसलाई चाहिँ फलो गरेको छ विशेष गरी। अरू पनि छ, WHO गाइडलाइन्सहरू पनि छ। डब्लुएचओको पनि छ यहाँ होइन, स्ट्यान्डर्ड प्रिकसन के के भन्ने होइन, यो पनि हामीले फलो गर्छौँ। विभिन्न गाइडलाइनहरू छ, WHO नेपालको गाइडलाइन, के पार्क पब्लिक हेल्थको धेरै बुकबाट चाहिँ हामी पढ्छौँ है त। यस्तो तरिकाले बुकमा छैन त भन्नुभएको छ, नभए के भयो त, नोट आइहाल्छ, नोटबाट पढ न है, बुझ्यो? अब पहिलो कुरा चाहिँ, पहिलो चाहिँ ह्यान्ड्स हो, common route of nosocomial infection भनेको ह्यान्ड्स हो। सेकेन्ड भनेको चाहिँ एयरबर्न हो है। दोस्रो चाहिँ के हो त हाम्रो एयरबर्न। ल अब त्यसपछि अर्को के सोध्न सक्छ भने best prevention of nosocomial infection भन्छ है। Best prevention of nosocomial infection, nosocomial infection direct contact लेख्न मिल्दैन है, किन डाइरेक्ट कन्ट्याक्ट पनि छ एयरबर्न पनि छ भने फेरि एयरबर्न लेख्नुपर्छ। डाइरेक्ट कन्ट्याक्ट भनेको के हातको मात्रै कन्ट्याक्ट डाइरेक्ट कन्ट्याक्ट हो त? यहाँ त हस्पिटलमा त हातबाटै भन्छ नि त मेनली नोजोकोमियलमा।
डाइरेक्ट कन्ट्याक्ट भनेको त सँगै सुत्नु पनि होला है, सेक्सुअल कन्ट्याक्ट पनि डाइरेक्ट कन्ट्याक्ट हो त, त्यसैले डाइरेक्ट कन्ट्याक्टमा चाहिँ धेरै कुरा आयो। ल ओके, अब दोस्रो नम्बरमा आउँछ एयरबर्न। नोजोकोमियल इन्फेक्सन सर्ने अर्को माध्यम हो एयरबर्न अथवा ड्रपलेट न्युक्लियाई। र बेस्ट प्रिभेन्सन के हो भनेर सोध्छ अर्को, त्यो भनेको चाहिँ ह्यान्ड वासिङ। यो तिनवटा पोइन्टहरू चाहिँ याद गर्ने है। नोजोकोमियलमा most common infection UTI, most common route hands, सेकेन्डमा एयरबर्न र बेस्ट प्रिभेन्सन सोध्यो भने ह्यान्ड वासिङ लेख्ने। यहाँ एउटा इक्जाम्पल छ, यो धेरै पटक सोधेको पनि छ। इन्फेक्सन अफ सर्जिकल वुन्ड के हो भनेर सोध्यो भने यो पनि नोजोकोमियल इन्फेक्सनको इक्जाम्पल हो भनेर चाहिँ बुझ्नु पर्यो हामीले है त। धेरैले आइट्रोजेनिक लेख्नुहुन्छ, त्यो चाहिँ नलेख्नु होला है त। इन्फेक्सन अफ सर्जिकल वुन्ड के हो त? नोजोकोमियल इन्फेक्सन भन्ने बित्तिकै हस्पिटलबाट सरेको इन्फेक्सन सबै के हो त? नोजोकोमियल हो भनेर बुझ्नु पर्यो। यतिबाट चाहिँ तपाईँहरूलाई नोजोकोमियलमा क्वेसन आउन सक्छ है। नोजोकोमियल इन्फेक्सनबाट चाहिँ यस्तो यस्तो क्वेसनहरू चाहिँ आयो भने अब हामी मिलाउन सक्छौँ है। बुझेको हो सबैले? हलचल के छैन त आज? ल अब यो चाहिँ स्ट्यान्डर्ड प्रिकसन भनेको छ है। स्ट्यान्डर्ड प्रिकसन भनेको सुन्नु भएको छ? पहिला पहिला युनिभर्सल प्रिकसन भन्थ्यो, अहिले चाहिँ के भन्छ? स्ट्यान्डर्ड प्रिकसन भन्छ। एउटा क्वेसन लेख्नु त, standard precautions should be applied in which of the following condition? लेख्नुभयो? यो चाहिँ लेख्नु चाहिँ क्वेसन चाहिँ लेख्दा हुन्छ महानुभावहरू। For all HIV infected patient, for all hepatitis B infected patients, both A and B. D मा लेख्नुहोस् for all patients. Physical क्लासमा यो टपिक कहिले पढाइ हुन्छ भन्नुभएको छ? 2082 सालमा। यहीँ त्यही भएर यहीँ पढ भनेर लिङ्क दिएको हो, त्यही भएर। के होला answer? Standard precaution should be applied in which of the following condition? तलका मध्ये कस्तो अवस्थामा स्ट्यान्डर्ड प्रिकसन, स्तरीय सावधानी, स्तरीय लेभलको सावधानी अपनाउनु पर्छ है, कुन अवस्थामा भनेको छ। For all HIV patient, HIV infected patient छ भने सबै केसमा हामीले अपनाउने हो, अथवा सबै हेपाटाइटिस बी भएका पेसेन्टहरूमा हामीले अपनाउने हो, र सीमा चाहिँ बोथ ए र बी दुवैमा अपनाउने हो कि वा भएभरका सबै पेसेन्टमा अपनाउने हो? तपाईँहरूको स्क्रिनमा क्वेसन आयो होला, अस्तिको जस्तै भोट गरेर पठाउनु त। ल अब यहाँ एकचोटि म तपाईँहरूको रेस्पोन्स हेर्छु ल। म मात्रै हेरौँ कि तपाईँहरू नि हेर्नुहुन्छ? नेट अलि स्लो स्लो छ, एकछिन है त। मैले त हेरिसकेँ। तपाईँहरूको रेस्पोन्स यस्तो आयो, हेर्नु त। 145 जना जम्मा तपाईँहरू 424 जनाले टिक लाउनु भएको रहेछ। 424 जनामा 145ले चाहिँ अल पेसेन्टमा भन्नुभएको छ भने 245 ठ्याक्कै 100 बढीले चाहिँ बोथ लेख्नु भएको छ। 258%ले बोथ, 34%ले चाहिँ अल लेख्नु भएको छ। हेर्नु त यहाँ 12 जनाले चाहिँ हेपाटाइटिस बी भनेर लेख्नु भएको रहेछ है। 22 जनाले चाहिँ एचआइभीमा भनेर लेख्नु भएको छ। 145ले चाहिँ अल पेसेन्टमा लेख्नु भएको छ। 245 जनाले बोथमा। सबभन्दा धेरैले केमा लेख्नुभयो त? सबैभन्दा धेरैले चाहिँ अप्सन सीमा लेख्नु भएको छ है, बोथमा लेख्नु भएको छ धेरैले चाहिँ। अब के छ, मानौँ कि नमानौँ धेरैजनाको? सबभन्दा बढी 245 जनाले बोथ लेख्नु भएको छ। के गर्नु, राइट आन्सर हो कि होइन त अब त्यो? अल हो। ल अब यहाँ हेर है, यहाँ हेर त, स्ट्यान्डर्ड प्रिकसन भनेको के हो? They are minimum standard of infection Prevention and control practices that should be used by all health care worker, सबै स्वास्थ्य कर्मीले अपनाउनै पर्ने, during the care of all patient, सबै पेसेन्टको केयरमा अपनाउनु पर्ने, सबै अल टाइम जुनसुकै बेला पनि अपनाउनु पर्ने बिरामीको केयर गर्दा, र अल सेटिङ है मा अपनाउनु पर्ने भन्छ हैन। अल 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 भन्ने होइन, all health care worker, all patient, all time, all setting. मैले भनेको होइन, डब्लुएचओले भनेको। बहुमतले पारित भयो त के रहेछ त आन्सर? आन्सर हुन्छ फर अल पेसेन्ट है। हामीले एचआइभी लागोस् कि हेपाटाइटिस हो कि जे, हामीलाई के थाहा हुन्छ होइन? हामीले जुनसुकै पनि पेसेन्ट केयर गर्दाखेरि सबै पेसेन्टको लागि चाहिँ स्ट्यान्डर्ड प्रिकसन चाहिँ अपनाउनु पर्छ। अब यो 145 जना हुनुहुन्थ्यो होइन राइट आन्सर दिनेमा चाहिँ। अब यो 145 जना 34%ले मिलाउनु भएको छ, 34%ले मात्रै यसको सही उत्तर दिनुभएको छ। भनेपछि हामी अलिकति यो टपिकमा पुवर पुवर छौँ भन्ने बुझ्यो होइन। खासै हामीलाई यो टपिक त्यति आउँदैन रहेछ। अब अरू क्वेसनहरूमा पनि त्यस्तै भइरहेछ। ल ठिक छ, अब हेरौँ त अलिकति के रहेछ त इन्फेक्सन के अरे स्ट्यान्डर्ड प्रिकसन भनेको minimum standard of infection prevention control है। इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलको लागि गर्नुपर्ने मिनिमम प्रिकसनहरू हो, मिनिमम स्ट्यान्डर्ड हो यो चाहिँ गर्नुपर्ने मिनिमम होइन, मिनिमम कामहरू भयो। आइपिसी भनेको इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोलको लागि चाहिने, जसरी नभई नहुने भनेको है त, मिनिमम चाहिने प्र्याक्टिसहरू हो। यो प्र्याक्टिसहरू चाहिँ used by all the health care worker है। यहाँ डब्लुएचओमा हेर्नु त, मैले यहीँबाट तपाईँलाई भनेको अघि स्ट्यान्डर्ड प्रिकसन भनेको छ नि त होइन। They are minimum standard infection all health care वर्करले all पेसेन्टको लागि अल टाइममा अल सेटिङमा प्रयोग गर्नुपर्छ भनेको है। यदि यो प्रिकसनलाई कन्सिस्टेन्टली अपनाइयो भने standard precaution can prevent the transmission of micro organism between patient, health care worker and environment. Standard precaution अपनाउनु भयो भने माइक्रो अर्ग्यानिजम चाहिँ पेसेन्टहरूमा, हेल्थ केयर वर्करहरूमा अथवा वातावरणमा फैलिन पाउँदैन भनेको। बुझ्यो त कुरा? अल है, त्यसैले अल। अब यसभित्र के के पर्छ त स्ट्यान्डर्ड प्रिकसनमा? स्ट्यान्डर्ड प्रिकसनभित्र चाहिँ के के कुराहरू आउँछ त? एउटा ह्यान्ड हाइजिनको कुरा आउँछ। अब ह्यान्ड हाइजिन कसरी ह्यान्ड हाइजिन मेन्टेन गर्ने त? ह्यान्ड वासिङ गरेर अथवा अल्कोहल बेस्डको ह्यान्ड रब प्रयोग गरेर गर्नु पर्यो है। अनि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पिपिई लाउन सकिन्छ स्ट्यान्डर्ड प्रिकसनमा। पिपिईमा के के पर्छ? Mask, gloves, gown, face shield, goggles, face shield अथवा गगल्समा कुनै एउटा लाउने, बुट्स लाउनु पर्यो, एप्रोन लाउनु पर्यो है। त्यसै गरी अरू के गर्न सकिन्छ? Respiratory hygiene and cough etiquette भन्छ। यो कफ इटिक्विटी भनेको बुझ्नुहुन्छ? खोक्दाखेरि ध्यान दिनुपर्ने शिष्टाचार। कोही मान्छेको अगाडि बस्नु भएको छ, तपाईँलाई खोकी लाग्यो भने के गर्नुहुन्छ? उसकै अगाडि खोक्ने हो त? सिधै खोक्यो भने कस्तो मान्छे रहेछ भन्छ। तपाईँले रुमालले मुख छोपेर खोक्नुहुन्छ होइन? अथवा तपाईँले कुइना उतापट्टि अर्कोपट्टि फर्केर आफ्नो कुइनातिर है, कुइनातिर फर्केर हाच्छिउ गर्नुहुन्छ। हाच्छिउ आयो, खोकी लाग्यो भने हातले छोप्नुहुन्छ, कुइनाले छेक्नुहुन्छ वा रुमालले छेक्नुहुन्छ, गर्नुहुन्छ कि हाच्छिउ आयो भने उसकै मुखमा पर्ने गरी हाच्छिउ गर्नुहुन्छ? त्यो गऱ्यो भने यो भनेको के हो त? कफ इटिक्विटी भनेको चाहिँ यो खोक्दाखेरि हाच्छिउ गर्दाखेरि जुन हामीले शिष्टाचार अपनाउँछौँ त्यो चाहिँ त्यही भन्न खोजेको। त्यो पनि एउटा के हो त? स्ट्यान्डर्ड प्रिकसन हो। र अर्को यसमा मेन कुरा चाहिँ के हो भने कुनै बिरामी रेस्पिरेटरी सिम्टम छ, टिबीको लक्षण छ होइन, अथवा होइन श्वास प्रश्वास सम्बन्धी समस्या छ उसलाई होइन, कमन कोल्डहरू छ, इन्फ्लुएन्जा छ, कोभिड छ, टिबी छ भने त्यस्तो बिरामीलाई कम्तीमा कति मिटर टाढा राख्नुपर्छ अरे? At least 1 meter 3 feet away from others in common waiting areas. त्यस्ता श्वास प्रश्वासका रोगीहरूलाई अथवा रेस्पिरेटरी सिम्टम भएकाहरूलाई हामीले अरू बिरामीभन्दा 3 फिट अथवा 1 मिटरको दूरीमा चाहिँ राख्नुपर्छ भन्छ। अर्को भनेको सेफ इन्जेक्सन प्र्याक्टिसेज भनेको छ। यो पनि स्ट्यान्डर्ड प्रिकसन हो। सुई लगाइसकेपछि के गर्नुहुन्छ निडिललाई? सुई लगाएपछि निडिललाई हामीले क्याप खोलेर सुई लाउँछौँ, सुई लगाएपछि फेरि त्यो क्यापलाई बन्द गर्छौँ, हो, त्यस्तो गर्नु हुँदैन होइन। फेरि क्याप लाउनु अथवा रिक्याप गर्न मिल्दैन है, रिक्याप गर्नु हुँदैन। स्ट्यान्डर्ड प्रिकसनले के भन्छ त? सुई लगाइसकेपछि रिक्याप नगर्ने, फेरि त्यसलाई क्याप नलाउने है। के गर्ने त? क्याप नलाएपछि के गर्नु पर्यो त? अभोइड रिक्यापिङ निडल्स, निडलमा रिक्याप नगर्ने, डिस्पोज गर्ने प्रोपरली। केमा डिस्पोज गर्नुहुन्छ? सेफ्टी बक्सबाट। सेफ्टी बक्स भनेको थाहा छ है, सेफ्टी बक्समा छिराइदिने अथवा हामीसँग निडल डिस्ट्रोयर छ भने निडल डिस्ट्रोयरले त्यसलाई नष्ट गर्ने, तर रिक्यापिङ नगर्ने। यो पनि के हो त? एउटा स्ट्यान्डर्ड प्रिकसन हो है। के के रहेछ त main main? Hand hygiene, PPE, respiratory hygiene, safe injection practice, अनि अरू इन्भाइरोमेन्टल क्लिनिङ, वातावरण पनि सफा राख्ने, वेस्ट म्यानेजमेन्ट गर्नु पर्यो र मेडिकल इक्विपमेन्टहरू जस्तै फर्सेपहरू अथवा कुनै पनि उपकरणहरू छ भने तिनीहरूलाई पुनः प्रयोग गर्नुभन्दा अगाडि डिकन्टामिनेसन अथवा रिप्रोसेसिङ गरिन्छ भने त्यो पनि के हो त? युनिभर्सल अथवा स्ट्यान्डर्ड प्रिकसन हो है। एकचोटि प्रयोग गरेको इक्विपमेन्टलाई एउटा फर्सेपले तपाईँले कुनै पेसेन्टको सुचर लाउनु भयो भने त्यो फर्सेप अर्को पेसेन्टमा युज गर्ने कि नगर्ने? कुनै फर्सेपले तपाईँले बिरामीलाई सुचर लाउनु भयो भने त्यो फर्सेपले अर्को पेसेन्टलाई सुचर लाउने कि नलाउने? नलाउने भनेपछि त्यो फर्सेप फालिदिने, अर्को किन्ने हो? होइन, त्यही फर्सेप प्रयोग गर्ने तर स्टेरिलाइजेसन गरेर मात्रै प्रयोग गर्ने भन्न खोजेको है। भनेपछि फर्सेपै फाल्नु होला, फेरि हरेक पेसेन्टको लागि नयाँ नयाँ फर्सेप कहाँबाट ल्याउनु त है। त्यो फर्सेप अर्को बिरामीलाई प्रयोग गर्न मिल्छ तर आफ्टर स्टेरिलाइजेसन मिल्छ है, विदाउट स्टेरिलाइजेसन मिलेन है त। हो, त्यही भन्न खोजेको। यो पनि के हो त? एउटा स्ट्यान्डर्ड प्रिकसन हो भन्छ। बुझ्यो स्ट्यान्डर्ड प्रिकसन भनेको? यो लोकसेवामा पनि सोधेको छ है यस्तो खालको प्रश्न। कस्तो अवस्थामा स्ट्यान्डर्ड प्रिकसन अपनाइन्छ भन्दा जहिले पनि अल भन्ने कुरा याद गर्नु पर्यो है। सबै पेसेन्टमा सबै हेल्थ केयर वर्करले अल सेटिङमा अल टाइम, के के अल रे? All patient, all health care worker है, अल टाइम अल सेटिङमा जुन हामी सावधानी अपनाउँछौँ इन्फेक्सनबाट बच्नको लागि, त्यो नै के हो त? स्ट्यान्डर्ड प्रिकसन हो भन्छ। बुझ्नुभयो? ओके, ल त्यसो भए ठिक छ। अब ह्यान्ड हाइजिन हेरौँ ल थोरै। ह्यान्ड हाइजिन यहाँ हेर्नुहोस्, जीमा डिकन्टामिनेसन। ह्यान्ड हाइजिनमा हेर्नु त के भन्छ, नेपालमा एउटा सर्वे भएको थियो है। त्यो सर्वे 2021मा नेसनल हेल्थ फेसिलिटी सर्वे 2021 भयो। त्यो नेसनल हेल्थ फेसिलिटी सर्वे 2021ले के भन्यो भने नेपालको 61% स्वास्थ्य संस्थाहरूमा साबुन र रनिङ ट्याप वाटरको सुविधा छ। कतिमा त? 61%मा मात्रै भने 39% अझै पनि 100मा 39वटा स्वास्थ्य संस्थामा साबुन पानीको सुविधा छैन।
अब हेर्नुहोस् त कतिको बिजोग रमाइलो रहेछ। स्वास्थ्य संस्था भनेको त इन्फेक्सनको लागि हाई रिस्क एरिया होइन त। हेल्थ फेसिलिटी जस्तो ठाउँमा पानी र साबुनको सुविधा छैन, 39%मा सुविधा छैन। ओन्ली 61%मा मात्रै सोप र रनिङ ट्याप वाटरको फेसिलिटी रहेछ है। अब ह्यान्ड हाइजिनमा 5 मोमेन्ट्स भन्ने सुन्नु भएको छ? 5 मोमेन्ट्स र मुभमेन्ट भनेपछि 6वटा हुन्छ होइन। अहिले पछिल्लो समय 7वटा पनि आएको छ। हामी 6वटा चरणमा हात धुन्छौँ होइन। अब त्यो चाहिँ भनेको ह्यान्ड वासिङको स्टेप भयो होइन। यहाँ चाहिँ ह्यान्ड वासिङ होइन कि ह्यान्ड हाइजिनको 5 मोमेन्ट्स भनेको के हो भने डब्लुएचओले भन्छ my 5 moments of hand hygiene. डब्लुएचओको त्यो my 5 moments of hand hygiene डब्लुएचओले भनेको चाहिँ के हो भने कस्तो बेलामा चाहिँ हामीले ह्यान्ड हाइजिन चाहिँ मेन्टेन गर्ने भनेको, कस्तो बेलामा गर्ने त भने 5वटा अवस्थामा चाहिँ ह्यान्ड हाइजिन मेन्टेन गर्नुपर्छ। त्यो 5वटा के के रहेछ हेर त यहाँ। एकमा के छ? एक भनेको बिफोर टचिङ पेसेन्ट है, पेसेन्टलाई छुनुभन्दा अगाडि। 2 बिफोर क्लिन अथवा असेप्टिक प्रोसिजर, तपाईँले कुनै पनि इक्विपमेन्टहरू क्लिन गर्दै हुनुहुन्छ वा अटोक्लेभ गर्दै हुनुहुन्छ भने हात धुनुहोस् अथवा ह्यान्ड हाइजिन मेन्टेन गर्नुहोस्। 3 after body fluid exposure risk, बिरामीको कुनै बडी फ्लुइड तपाईँकोमा पर्यो, तपाईँ एक्सपोजर हुनुभयो, बिरामीको रगत खकार दिसा पिसाबसँग टच भयो भने हात धुने। 4 आफ्टर टचिङ पेसेन्ट, पेसेन्टलाई छुनु अगाडि पनि धुने, पेसेन्टलाई छोएपछि पनि धुने है। र लास्टमा आफ्टर टचिङ पेसेन्ट सराउन्डिङ, तपाईँले बिरामीको वरिपरिको पार्टहरू हुन्छ नि, लकरहरू हुनसक्छ, बिरामीको बेड होइन, त्यो ट्रलीहरू, बिरामीले युज गरेको सामानहरू तपाईँले छुनुभयो भने त्यसपछि हात धुने। भने चाहिँ कतिवटा कन्डिसनमा ह्यान्ड हाइजिन मेन्टेन गर्ने भन्छ त भन्दा 5वटा है, 5 मुभमेन्ट्स। कतिवटा मुभमेन्ट्स हुन्छ ह्यान्ड हाइजिनको सोध्यो भने हामी के भन्छौँ? 5 moments of hand hygiene हुन्छ भन्छौँ है। बुझ्यो? 5 मोमेन्ट्स भनेको बिफोर टचिङ पेसेन्ट होइन, एक नम्बरमा चाहिँ बिफोर टचिङ पेसेन्ट, पेसेन्टलाई छुनु अगाडि। दुईमा कुनै पनि असेप्टिक प्रोसिजर भनेको जस्तै स्टरलाइजेसनहरू, डिसइन्फेक्सन गर्दाखेरि। After body fluid exposure, body fluid भनेको बुझ्नुहुन्छ होइन, रगत, दिसा पिसाब, खकारहरूसँग एक्सपोजर भयो भने। 4 आफ्टर टचिङ पेसेन्ट, पेसेन्टलाई छोइसकेपछि पनि। र आफ्टर टचिङ पेसेन्ट सराउन्डिङ, पेसेन्टको वरिपरिको वस्तुहरू, बेडको वरिपरि अथवा बिरामीको बेडहरू प्रयोग छुनुभयो भने पनि हात धुने भन्छ। यसलाई डब्लुएचओले के भनेको छ त? 5 moments of hand hygiene भनेको चाहिँ यसलाई भन्छ है त। बुझे हो सबैले? ल, methods of hand hygiene, hand hygiene maintain गर्ने 3टा तरिका दिएको छ डब्लुएचओले है। 3टा मेथड के के हो त भन्दाखेरि हेर्नु त के के रहेछ। मेथड्स अथवा techniques of hand hygiene maintain गर्ने टेक्निकमा एक नम्बरमा hand washing with soap and water, साबुन पानीले हात धुनु। 2 अल्कोहलमा आधारित ह्यान्ड सेनिटाइजर प्रयोग गर्नु अथवा अल्कोहल बेस्ड ह्यान्ड रब गर्नु। र अर्को चाहिँ सर्जिकल ह्यान्ड रब है त। 3 खालको ह्यान्ड हाइजिन चाहिँ डब्लुएचओले भन्छ है त। अब यसको पनि कन्डिसन हुन्छ, कस्तो बेलामा चाहिँ साबुन पानीले धुने, कस्तो बेलामा अल्कोहल रब गर्ने, सर्जिकल कस्तो बेलामा गर्ने। सर्जिकल भन्ने बित्तिकै पक्कै पनि बुझ्नुभयो होला, सर्जरी गर्नुभन्दा अगाडि नर्सले चाहिँ जुन ह्यान्ड हाइजिन मेन्टेन गर्नुपर्छ त्यो चाहिँ सर्जिकल ह्यान्ड रब हो है। भनेपछि कति किसिमको हुँदो रहेछ त, कति तरिकाले चाहिँ हामी ह्यान्ड हाइजिन मेन्टेन गर्न सक्छौँ? 3 तरिकाले। एउटा साबुन पानीले हात धोएर, अर्को अल्कोहलमा आधारित ह्यान्ड रब गरेर, र अर्को चाहिँ सर्जिकल ह्यान्ड रब भनेको चाहिँ यसमा दुइटै आउँछ। यसमा साबुन पानीले हात धुने पनि आउँछ प्लस ह्यान्ड रब पनि आउँछ, दुइटैलाई कम्बाइन तरिकाले प्रयोग गर्नुपर्छ यसमा है। अब तपाईँलाई यसको ड्युरेसन सोध्न सक्छ।
कति ड्युरेसन गर्ने भनेर है। ह्यान्ड वासिङको विथ सोप एन्ड वाटर, साबुन पानीले ह्यान्ड वासिङ भनेको रेगुलर ह्यान्ड वासिङ गर्दाखेरि हामी कति समय भनेको छ, 40देखि 60 सेकेन्डसम्म भन्छ, 40 to 60 second है। ह्यान्ड वासिङको लागि सोप एन्ड वाटरले ह्यान्ड वासिङ गर्दाखेरि कति त 40देखि 60 सेकेन्डसम्म धुने है। त्यसपछि अल्कोहल बेस्ड ह्यान्ड रब, अल्कोहलमा आधारित ह्यान्ड रबको लागि भनेको चाहिँ सेनिटाइजर प्रयोग गर्दै हुनुहुन्छ भने 20देखि 30 सेकेन्ड मात्रै, सबभन्दा थोरै चाहिँ ह्यान्ड रबमा हुन्छ, त्यसपछि ह्यान्ड वासिङमा हुन्छ है। ह्यान्ड रबमा 20देखि 30 सेकेन्ड, ह्यान्ड वासिङमा 40 to 60 second र सर्जिकल ह्यान्ड रबमा चाहिँ 3 to 5 minute, surgical hand रबमा चाहिँ 3देखि 5 मिनट प्रयोग गर्ने भन्छ है। यो चाहिँ हाम्रो गाइडलाइनले भनेको कुराहरू हो है। इन्फेक्सन प्रिभेन्सन गाइडलाइन नेपालको र डब्लुएचओले भनेको हो। एभरेजमा यति गर्नु पर्यो। अब ह्यान्ड वासिङमा मिनिमम कति सेकेन्ड भनेर सोध्यो भने ह्यान्ड वासिङमा, रेगुलर ह्यान्ड वासिङमा मिनिमम 20 सेकेन्ड, कम्तीमा 20 सेकेन्ड चाहिँ धुनुपर्छ होइन। 40देखि 60 भनेको एभरेज आइडियल हो होइन। अनि कम्तीमा कति भन्दा 20 सेकेन्डसम्म मिची मिची हात धुनुपर्छ भन्छ होइन। यो चाहिँ डब्लुएचओले अस्ति कोरोनाको बेलामा पनि होइन एनसेलहरूबाट भन्न लागेको थियो होला होइन, मिनिमम हो त्यो चाहिँ। तर यो चाहिँ हाम्रो यति चाहिँ गर्नुपर्छ भनेको हो। अब 40देखि 60 पनि सकेन भने कम्तीमा 20 सेकेन्ड चाहिँ धुनै पर्छ। 20देखि 30 हो सर सुपमा सोधेको भन्नुभएको छ, त्यो अप्सनमा डिपेन्ड गर्छ। हेर्नुहोस्, अब सुदूरपश्चिममा सोध्यो म 20 पढ्छु भन्नु होला, अर्को प्रदेशले ठ्याक्कै यो गाइडलाइन हेरेर क्वेसन बनायो भने के गर्नुहुन्छ? एउटा अप्सनमा 20देखि 30 छ, अर्कोमा चाहिँ 40देखि 60 छ, कुन लेख्ने त? एक्जाममा के आयो भने ह्यान्ड वासिङको आइडियल टाइम कति हो भनेर सोध्यो है, साबुन पानीले धुने 20देखि 30 पनि छ, 40देखि 60 पनि छ, कुन छान्ने? तपाईँ 20देखि 30 छान्नुहुन्छ भने छान्नुहोस् है। अब हामीले यसको लागि स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकलमा पनि जेसुकै लेखोस्, यसमा तपाईँहरूले मान्ने भनेको सबभन्दा यही हो। हेर्नुहोस्, यसमा सबभन्दा मान्ने तपाईँले केलाई हो त? यसलाई। यहाँ हेर्नु है, तपाईँलाई दुईवटा चिज देखाउँछु, दुईवटा रेफरेन्स। यो सङ्क्रमण रोकथामको गाइडलाइन हो, हेर्नुहोस् त, तपाईँलाई म एउटा रेफरेन्स देखाउँछु, यसमा के लेखेको छ, ह्यान्ड हाइजिनमा होला, यहाँ कतै लेखिदिएको होला है, यहाँ एउटा कोठा बनाएर राखिदिएको छ। हेर्नु त के छ, हेर्नु त, साबुन पानीको प्रयोग गरी गरिने नियमित हातको सफाई 40देखि 60 सेकेन्ड, अल्कोहल प्रयोग गरी गरिने हातको सफाई 20देखि 30 सेकेन्ड, शल्यक्रिया गर्न गरिने भनेको चाहिँ सर्जिकल ह्यान्ड वासिङ चाहिँ 3देखि 5 मिनटसम्म गर्ने भन्छ। अब के लेख्नुहुन्छ? 20देखि 30 लेख्नुहुन्छ कि 40देखि 60 लेख्नुहुन्छ? हेर्नुहोस् त यहाँ के भनेको छ, ह्यान्ड हाइजिन टेक्निक, साबुन पानीले हात धुने तरिकाहरू जिरोबाट छ होइन, भिजाउने, ह्यान्डवास राख्ने, हातमा रब गर्ने स्टेपहरू छ नि। यहाँ चाहिँ during the of the entire procedure, पुरै प्रोसिजरको लागि 40देखि 60 सेकेन्डमा चाहिँ सक्नु भनेको छ नियमित हात धुने चरण। यो त हाम्रो केमा देखाएँ त मैले तपाईँलाई, यो सङ्क्रमण रोकथाम निर्देशिका नेपाल सरकारको निर्देशिका 2079ले अपडेट गरेको। के लेख्नुहुन्छ तपाईँको खुसी है। हामीसँग यो पनि छ, यसमा छ कि छैन म हेरिदिन्छु है, अब छ कि छैन। स्ट्यान्डर्ड प्रिकसन फर प्रिभेन्सन भनेको छ। यो डब्लुएचओको चाहिँ विशेष गरी यसमा स्ट्यान्डर्ड प्रिकसनलाई मात्रै फोकस गरेको हुनाले अब ह्यान्ड हाइजिनको बारेमा लेखेको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन, तर पनि हेरौँ है त, यहाँ अलिअलि रहेछ। यहाँ हेर्नु त, यो WHO को है। WHOले के भन्छ है? Hand rub, rub hand until dry 20 to 30 second। Hand rub कति सेकेन्ड गर्ने भन्यो त? 20देखि 30 सेकेन्ड ह्यान्ड रब गर्ने भन्यो WHOले। नेपालको गाइडलाइनमा कति लेखा रहेछ? कति रहेछ नेपाली गाइडलाइनमा? नेपालमा पनि 20देखि 30 छ होइन। अनि ह्यान्ड वासिङमा कति भनेको छ? Perform hand washing with soap and water if hands are visibly soiled, wet hand and apply soap, rub all surfaces 40 to 60 second। 40 to 60 सेकेन्डसम्म hand washing गर्ने WHOले भन्यो। नेपालकोले पनि 40 to 60 नै भनेको छ है। बुझ्नुभयो? ह्यान्ड रब 20देखि 30 second, hand washing 40 to 60 second, surgical hand washing कहाँ छ? यो चाहिँ दिएको छ छैन यसमा। सर्जिकलको चाहिँ यहाँ देखिएन है त लेखेको चाहिँ, ठ्याक्कै त्यो चाहिँ छुट्याएको छ कि के छ, अब कुनै अर्को गाइडलाइनमा होला। 3 to 5 minute है सर्जिकल चाहिँ। यो हाम्रो जुन निर्देशिका छ नेपालको, यो निर्देशिकाले हामीलाई के भन्छ? 3 to 5 minute surgical हो भन्छ। अब के पढ्नुहुन्छ त? अरू देखाउनु पर्दैन होला है तपाईँले। यसको लागि, यो टपिकको लागि सबभन्दा भरपर्दो सोर्स भनेको यही हो है। यसले जे भन्छ यो, किनभने तपाईँलाई तालिम दिन्छ नि नेपाल सरकारले होइन। भोलि तपाईँलाई ट्रेनिङ दियो भने त तपाईँको हातमा थपक्क यो किताब समाइदिन्छ। ल यो किताबमा जे जस्तै त्यही पढ, योभन्दा दायाँ बायाँ गाइडलाइनभन्दा बायाँ पढाउन मिल्छ त ट्रेनिङमा? आइपिसीको ट्रेनिङ पायो भने निर्देशिकाभन्दा एक थोपो त दायाँ बायाँ जान पाइँदैन। यहाँ जे लेखा छ शास्त्रमा त्यही पढ्नुपर्छ, त्यही गर्नुपर्छ भने। त्यसैले हाम्रो अप्सन अनुसार हुन्छ है कहिलेकाहीँ चाहिँ, तर सामान्यतया यो गाइडलाइन चाहिँ फलो गरेको हुन्छ अब चाहिँ 79बाट। ठिक छ। ल अब चाहिँ हामी कहाँ पुग्यौँ भने तिनवटा कुरा बुझ्यौँ। ह्यान्ड हाइजिन मेन्टेन गर्ने मेथड कतिवटा हुँदो रहेछ? एउटा साबुन पानीले हात धुने 40देखि 60 second, alcohol based hand rub 20देखि 30 second, surgical hand rub 3देखि 5 minute. यो ड्युरेसन याद गर्नुहोस् है त। अनि 5वटा मोमेन्ट्सहरू पनि याद गर्नुहोस् ह्यान्ड हाइजिनको है। यहाँ के भन्छ भने अल्कोहल बेस्ड ह्यान्ड रब तपाईँले यदि प्रयोग गर्नुहुन्छ भने, अल्कोहल बेस्ड ह्यान्ड रब भनेको सेनिटाइजरहरू प्रयोग गर्नुहुन्छ भने त्यसमा अल्कोहलको मात्रा कति हुनुपर्छ त? सेनिटाइजरमा अल्कोहलको मात्रा कति हुनुपर्छ? 60 to 80% हुनुपर्छ है। 60देखि 80% अल्कोहल हुनुपर्छ। यदि 80% भन्दा धेरै अल्कोहल प्रयोग गर्यो भने त्यसले काम गर्दैन, त्यसले राम्रो एक्सन दिँदैन। 60 to 80% अल्कोहलको चाहिँ हामीले प्रयोग गरेको हुनुपर्छ सर, यो चाहिँ अल्कोहल बेस्ड ह्यान्ड रबमा। बुझ्यो होइन कुरा? र फर ह्यान्ड रब गर्दाखेरि चाहिँ भनेको सेनिटाइजर लाउँदाखेरि हाम्रो बानी के हुन्छ? सेनिटाइजर बोक्यो छ्यास्स, पर्फ्युम त बरु अलि धेरै हाल्नुहुन्छ होइन, यसो बडी स्प्रे हान्नु पऱ्यो भने, पर्फ्युम हान्नु पऱ्यो भने बरु गरेर अलिकति धेरै हाल्नुहुन्छ। त्यो पनि तरिका फरक हुन्छ, कसको पर्फ्युम हो भन्ने कुरा हो। आफ्नै हो भने एकचोटि छ्यास्स गर्यो सक्यो, अर्काको हो भने छिसी गरेर पुरै 1 मिनटसम्म हाल्नुहुन्छ होइन। त्यस्तै सेनिटाइजर पनि प्रयोग गर्दाखेरि त्यो पर्फ्युम हाल्यो भन्दा थोरै छ्यास्स हातमा स्प्रे गरिदियो, हात अलिअलि भिजे जस्तो भयो, सक्यो। त्यसलाई त्यसरी चाहिँ ह्यान्ड रब हुँदैन भन्छ है। अब ह्यान्ड रब गर्नको लागि, सेनिटाइजरबाट ह्यान्ड रब गर्नको लागि कति चाहिन्छ त हामीलाई सेनिटाइजर? कम्तीमा 3 to 5 ml चाहिँ हामीलाई सोलुसन चाहिन्छ। 3देखि 5 ml त चाहियो नि त सेनिटाइजर, अलिकति स्प्रे हानेर चाहिँ हुँदैन। 3देखि 5 ml पहिला हातमा हाल्ने सोलुसन, त्यसपछि त्यसलाई 20देखि 30 सेकेन्डसम्म रगड्ने मजाले है सबैतिर। र यदि तपाईँले 5देखि 10 पटकसम्म सेनिटाइजर लगाइसक्नु भएको छ हातमा भने धेरै सेनिटाइजर पनि हातमा राखिराख्नु हुँदैन भन्छ है। हो कि होइन? तपाईँले ख्याल गर्नुभएको छ? ग्लिसरिन हुन्छ, बाक्लो बाक्लो हुन्छ, अब त्यसले त हातमा अब होइन अलिकति हेभी हेभी फिल भएको फिल हुन्छ हुँदैन? अलिकति हातमा धेरै सेनिटाइजर लाक्को ल्याए लाक्को ल्याए गऱ्यो भने त्यसले पनि तपाईँलाई अलि असर गर्छ। त्यही भएर प्रत्येक 5देखि 10 पटक हामीले सेनिटाइजर गऱ्यो भने एकपटक हात साबुन पानीले हात धुनुपर्छ भन्छ है। तपाईँको आवश्यकता अनुसार 5 पटकदेखि 10 पटक यदि रब गर्नुभएको छ, सेनिटाइजर लाउनु भएको छ हातमा भने एकपटक साबुन पानीले त्यसलाई पखाल्ने गर्नुपर्छ है। अब हामीले सेनिटाइजर बनाउँदाखेरि हामी आफै पनि बनाउन सक्छौँ। डब्लुएचओले सेनिटाइजर ह्यान्ड रब बनाउनको लागि है यो अल्कोहलमा आधारित सेनिटाइजर बनाउनको लागि डब्लुएचओले फर्मुला पनि दिएको छ। डब्लुएचओको फर्मुला के छ त भन्दा हामीलाई के चाहिन्छ, इथेनल चाहिन्छ है। इथेनल भनेको के हो? इथेनल भनेको स्प्रिट है। स्प्रिट थाहा छ नि तपाईँहरूलाई, स्प्रिट। इथेनल भनेको स्प्रिट, मिथेनल भनेको खाने रक्सी। स्प्रिट चाहियो, स्प्रिट भनेको इथेनल है। त स्प्रिट कति पर्सेन्ट? 80% भोल्युम बाई भोल्युम भएको स्प्रिट हामीलाई चाहियो। र हामीसँग यो सबै केमिकल हाल्नको लागि कति भाँडो चाहिन्छ? हाम्रो कन्टेनर चाहिँ के हुनुपर्छ त? हाम्रो कन्टेनर चाहिँ 1000 लिटरको चाहिँ भाँडो हामीसँग चाहियो पहिला है। 1000 लिटरको भाँडो चाहियो। 1000 लिटरको भाँडोमा हामीले 833 ए 1000 एमएलको है, लिटर होइन एमएल, 1000 एमएल भनेको 1 लिटर। 1 लिटर हामीले सोलुसन बनाउनु पर्यो। 1 लिटरको चाहिँ हामीले सेनिटाइजर बनाउनु पर्यो भने 1000 एमएलको भाँडो चाहियो। 1000 एमएलको भाँडोमा 833 एमएल चाहिँ हामीले स्प्रिट हाल्छौँ है। स्प्रिट हाल्ने हो भने 833 एमएल हाल्छौँ, 80% कन्सन्ट्रेसनको हुनुपर्छ। तर अर्को पनि अप्सन छ हामीसँग, यदि स्प्रिट छैन भने आइसोप्रोपाइल अल्कोहल भन्ने हुन्छ, 75% कन्सन्ट्रेसनमा आउँछ। यो चाहिँ हामीले 751 एमएल हाल्नु पर्यो। आइसोप्रोपाइल अल्कोहल हाल्ने हो भने 75% कन्सन्ट्रेसनको 751 एमएल यसमा खन्याउने, अथवा स्प्रिट हाल्ने हो भने 833 एमएल हाल्ने भन्छ। त्यो हाल्यो। त्यसपछि यसमा हामीले हाइड्रोजन परअक्साइड चाहियो हामीलाई, H2O2, hydrogen peroxide 41.7 ml हाल्ने, 833 एमएल स्प्रिट हाल्ने, 41.7% हाइड्रोजन परअक्साइड हाल्ने है। अनि 14.5 एमएल चाहिँ त्यसमा के हाल्ने, ग्लिसरल हाल्ने, ग्लिसरल है, ग्लिसरल हाल्ने अथवा ग्लिसरिनहरू पनि पाइन्छ, त्यो हाल्ने है। बुझ्नुभयो के के हाल्ने? स्प्रिट हाल्नु पर्यो, हाइड्रोजन परअक्साइड चाहियो अनि ग्लिसरल चाहियो। अब कति कति हाल्ने? अब यो हाल्दाखेरि अब 1 लिटर पुग्न कति कम भयो त? 1 लिटर पुर्याउन जति कम हुन्छ बाँकी रहेको सबै के हाल्ने त? 1 लिटर कतिले पुगेन त्यो बाँकी रहेको सबै हामीले के गर्नु पर्यो, 1000 एमएल पुर्याउनको लागि बाँकी रहेको डिस्टिल वाटर हाल्ने है। अब यो सुदूरपश्चिमको प्रश्न पठाउनु भएर चाहिँ इफेक्टिभ ह्यान्ड वासिङको लागि होइन, 2089मा सोधेको अरे, 89मा। अब 89 भन्ने कुरा चाहिँ अब आएकै छैन, हेर 79 होला। अब यो 79मा सोधेको प्रश्न अनि गाइडलाइन पनि यो कहिले आएको त? यो गाइडलाइन कहिले आएको? यो गाइडलाइन पनि 79मै आएको र सुदूरपश्चिमले 79मै सोधेको हुनाले तपाईँले के बुझ्नु पर्यो भने यो न त्यतिखेर क्वेसन बनाउनेले यो गाइडलाइन फलो गरेन, किनभने सुदूरपश्चिमको इक्जाम पछि यो गाइडलाइन बनेको हो, बुझ्नु भएन? त्यही भएर 79मा 20 सेकेन्ड भन्ने अप्सन राख्यो। त्यही पनि उसले के राखेको छ, एटलिस्ट भन्ने शब्द अगाडि राखेको होला। हेर्नु, त्यो एटलिस्ट भनेको के हो? मिनिमम के, कम्तीमा 20 सेकेन्ड हो। तर हामीले पढेको कम्तीमा हो त, हामीले मिनिमम होइन, हामीले आइडियल पढेको हो, एभरेज पढेको हो। एभरेज ड्युरेसन चाहिँ 40देखि 60 हो, तर त्यहाँ हरेक अप्सनमा के छ त, एटलिस्ट भन्ने कुरा राखेको छ, कम्तीमा कति भन्ने कुरा छ। एउटा त्यो कारणले गर्दा एटलिस्ट 20 सेकेन्ड हुन्छ त्यसको आन्सर चाहिँ। सुदूरपश्चिमको प्रश्न राख्नु भएको रहेछ तपाईँले, बुझ्नुभयो कुरा? एटलिस्ट भनेको छ नि त, at least 45 second, at least 20 second, at least 15 second भनेर छ भने हामीले एटलिस्ट 20 सेकेन्ड। अब त्यो पनि पुरानो गाइडलाइन अनुसार हो, त्यो पनि पुरानो हो। र अब चाहिँ तपाईँलाई क्वेसन सोध्यो भने त त्यतिखेर पो यो गाइडलाइन कार्यान्वयन भएको थिएन, रिलिज भएको थिएन, अपडेट भएको थिएन, त्यही भएर तपाईँलाई 79 सालमा 20 सेकेन्डवाला क्वेसन सोध्यो। अब 79 सालदेखि त यो आइसक्यो त, शास्त्र बनाइसक्यो त, अब यो शास्त्र फलो हुन्छ क्या। अब यो शास्त्र आएपछि तपाईँले यसमा जे छ त्यही पढ्नुहुन्छ र क्वेसन बनाउनेले पनि गाइडलाइन फलो गर्नु पर्यो। कुरो बुझेको बुझेन? अब कुनै प्रदेशले पुरानो सोध्यो भनेर हामीले पुरानो मात्रै पढेर भयो त, अर्को प्रदेशले नयाँ पनि सोध्दैला नि त, अपडेट भएर सोध्ला नि त। सबै प्रदेशका मान्छे एउटै हुन्छन् त क्वेसन बनाउने। एउटा प्रदेशले रङ क्वेसन सोध्यो भने अर्कोले पनि रङै सोध्छ भन्ने छ त। सबै प्रदेशमा एउटै मान्छेले क्वेसन दिने त होइन होला। हो, त्यसैले चाहिँ हामीले पढ्ने बेला जहिले पनि राइट पढ्नुपर्छ, आधिकारिक पढ्नुपर्छ, तर कहिलेकाहीँ अवस्था अनुसार व्यवस्था गर्नुपर्ने हुनसक्छ। कुरो बुझेको बुझेन? हो, त्यही हो कुरा। यो चाहिँ यसरी चाहिँ हामी बनाउँछौँ है। अब पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट 5 मिनट पढौँ, त्यसपछि हामी छुट्टिन्छौँ होइन, बाँकी भोलि पढौँला। पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स पिपिई भन्छ। पिपिईमा के के पर्छ? Mask, gloves, gown, face shield, goggles, boots, apron है। यो चित्रमा तपाईँले के देख्दै हुनुहुन्छ भने ग्लोभ्सको टाइपहरू के के हुन्छ? एउटा स्टेराइल ग्लोभ्स हुन्छ, देख्नु भएको छ? स्टेराइल ग्लोभ्स त प्याकेटमा आउँछ नि होइन, प्लास्टिकको खोल हुन्छ, भित्र कागजको खोल हुन्छ, त्यो कागजको खोलभित्र चाहिँ पन्जा हुन्छ, यसलाई के भन्छ? Sterile gloves. यो तिनटै खालको ग्लोभ्स देख्नु भएको छ तपाईँहरूले होइन? यो स्टेराइल ग्लोभ्स भयो। अनि अर्को लुज ग्लोभ्स भन्छौँ। एउटा इक्जामिनेसन गर्दा एउटा बट्टामा धेरै ग्लोभ्स खाँदेर दिन्छ नि, एउटै बट्टामा धेरै ग्लोभ्सहरू खाँदेर राखेको हुन्छ, त्यो भनेको चाहिँ के हो त? एक्जामिनेसन ग्लोभ्स है। यो भनेको एक्जामिनेसन जाँच गर्ने पन्जा। र अर्को हुन्छ युटिलिटी ग्लोभ्स। यो मोटो खालको ग्लोभ्स देख्नु भएको छ नि होइन? यो मोटो खालको ग्लोभ्सलाई हामी कति बेला प्रयोग गर्छौँ? युटिलिटी ग्लोभ्सलाई यो चाहिँ हामीले विशेष गरी चाहिँ वेस्ट म्यानेजमेन्टको कामहरू गर्दाखेरि होइन, फोहोरहरू चलाउँदाखेरि अथवा धारिलो कुराहरू चलाउँदाखेरि, अलि हेजार्डियस काम गर्दाखेरि चाहिँ हामीले युटिलिटी ग्लोभ्स प्रयोग गर्छौँ है, वेस्ट म्यानेजमेन्टसँग सम्बन्धित काम गर्दाखेरि। कुरो बुझेको बुझेन है? र के भन्छ, the association of peri operative registered nurse है, AORN भन्ने संस्थाले के सजेस्ट गरेको छ भने तपाईँले यदि स्टेराइल ग्लोभ्स लगाइराख्नु भएको छ भने त्यो ग्लोभ्सलाई 90 देखि 150 मिनटसम्म राख्न सकिन्छ है। र सकेसम्म तपाईँले 90 मिनटमा अथवा सक्नुहुन्न भने 150 मिनटमा त तपाईँले त्यो 150 मिनट भनेको कति हो? 60 मिनटको 1 घन्टा, 120 भनेको 2 घन्टा, 180 जो 2-2.5 घन्टा हुन्छ होइन, 2.5 घन्टा होला। 2.5 घन्टा बढीमा तपाईँले राख्नु पर्यो है। 2.5 घन्टासम्म एउटै ग्लोभ्स, 2.5 घन्टाभन्दा बढी एउटै ग्लोभ्स लाउनै भएन, स्टेराइल ग्लोभ्स चेन्ज गर्नुपर्छ भनेको छ। सकेसम्म चाहिँ हामीले 90 मिनट भनेको 1.5 आवरमै चेन्ज गर्ने, सकिँदैन भने 2.5 आवरभन्दा बढी चाहिँ राख्दै नराख्ने भन्छ। यो कुराहरू, यो ग्लोभ्सको टाइपहरू। पिपी लाउँदाखेरि हाम्रो दुईटा कुरा जान्नुपर्छ हामीले। एउटा पिपीलाई चाहिँ लगाउँदाखेरि कुन सिक्वेन्समा लगाउने र खोल्दाखेरि कुन सिक्वेन्समा लगाउने, यस्तो क्वेसन पनि आउँछ होइन इक्जाममा, कहिलेकाहीँ आउँछ कि आउँदैन? पिपी कुन पछि कुन सिक्वेन्स लाउने हुन्छ भनिदिनु न भन्ने को हो फेरि? यो भन्नै पाएको छैन, तिमीले सोधिहाल्छौ। हो त्यही सिक्वेन्समा भन्दैछु त, अनि कति हतार गरे त, धेरै बाटो नहुनु है। आइसक्यो, तिमीले सोध्नुभन्दा अगाडि आइसक्यो। यहाँ हेर्नु त, यो इक्जाममा कहिलेकाहीँ यो कुराहरू पनि तपाईँलाई आउन सक्छ यो टपिकबाट। डनिङ भनेको के हो? डनिङ भनेको वेयरिङ, पिपी लगाउने। डफिङ भनेको पिपी खोल्ने। पिपी खोल्नुलाई डफिङ भन्छ है। अनि डनिङ भनेको के हो त? डनिङ भनेको लगाउने है। यो क्वेसन प्राय तपाईँहरूलाई लोकसेवामा विशेष गरी स्टाफ नर्सलाई अझ झन् बढी सोध्न सक्छ। अब डनिङ भनेको है। डनिङ भनेको वेयरिङ, लाउनु पर्यो भने बुट्स होइन, अनि गाउन, पहिला बुट लाउने अनि गाउन लाउने, मास्क लाउने, त्यसपछि आँखामा लाउने चस्मा वा फेस सिल्ड लाउने, टोपी लाउने, ग्लोभ्स लास्टमा लाउने। ठ्याक्कै उल्टो छ हेर त, लाउँदाखेरि बुट सुरुमा, ग्लोभ्स लास्टमा, खोल्दाखेरि ग्लोभ्स फर्स्टमा, बुट लास्टमा। कुरो बुझ्नुभयो भएन? अब यहाँ सुन्नु, फरक के छ भने अब डनिङ गर्दाखेरि पिपी लाउँदाखेरि हामी के गर्छौँ, एकचोटि हात धुन्छौँ अनि सबै लगाउँछौँ पालै पालो। तर डफिङमा के गर्नुपर्छ, ग्लोभ्स खोल्यो हात धोयो, गाउन खोल्यो हात धोयो, फेस सिल्ड खोल्यो हात धुनु पर्यो, मास्क खोल्यो हात धोयो, बुट खोल्यो हात धोयो। के भनेको छ, wash hand between each step of doffing. किनभने डफिङ भनेर चाहिँ के हुने भयो त, किन डनिङमा लाउने पिपी र डफिङमा लाउने पिपीमा के फरक छ त? डनिङमा हामी स्टेराइल लाउँछौँ, भर्खर प्याकेटबाट खोलेर नयाँ लाउँछौँ, त्यही भएर हात धोइराख्नु परेन होइन। डफिङ भनेको के हो त, हामीले लाएको पिपिई के हुन्छ त, अब कन्टामिनेटेड भइसकेको हुन्छ नि त, त्यही भएर खोल्दाखेरि चाहिँ हरेक चिज खोल्दाखेरि खोल्दै हात धुँदै गर भन्छ। प्रत्येक स्टेपमा एउटा चिज खोल्यो हात धोयो, अर्को चिज खोल्यो हात धोयो, ग्लोभ्स खोलेपछि हात धुनु पर्यो अनि गाउन खोल्नु पर्यो, गाउन खोलेपछि फेरि हात धोयो अनि फेसियल, यसरी प्रत्येक स्टेपको बेसिसमा हात धोइराख्नुपर्छ डफिङ गर्दाखेरि। तर डनिङमा भने सुरुमा हात धोए पुग्छ, ठिक छ। लाउँदाखेरि बुटबाट सुरु गर्ने, ग्लोभ्स लास्टमा लगाउने, खोल्दाखेरि पहिला ग्लोभ्स खोल्ने, लास्टमा बुट खोल्ने। बिचको स्टेपहरू पनि तपाईँले अलिकति मिलाउनु होला फेरि होइन। यसरी चाहिँ हामी खोल्छौँ है त। डफिङ र डनिङको स्टेपहरू बुझ्नुभयो। यो तपाईँले चाहिँ सोध्न सक्ने क्वेसन हो। अब यो टपिक आजै पढेकोबाट पनि लगभग पहिलाको परीक्षामा धेरै प्रश्नहरू आइसकेको छ होइन, आएको छ, धेरै प्रश्नहरू आइसकेको छ पहिला पनि। अब हामीले अझै त यो टपिक पढ्न बाँकी नै छ। भोलि हामी स्टरलाइजेसनको अरू टेक्निकहरूको बारेमा पनि पढ्छौँ है। जे होस्, अब आजको चाहिँ टपिकले धेरै कुराहरू कभर गर्यो होला। पहिला चाहिँ हामी अलिअलि बढाइदिन्थ्यौँ, योपालि यो अलि इम्पोर्टेन्ट लागेर मैले सेपरेट टपिक बनाएर पढाउँदैछु। पहिलोचोटि हो यो है, पहिलोचोटि यो बुकमा पनि छैन। अब आउने किताबमा चाहिँ यो सबै कुरा आउँछ। अब आउने बुकमा चाहिँ यसको छुट्टै एमसिक्यू, यसको छुट्टै नोट अलिकति रिभाइज भएर आउँदैछ। अब आउनेमा आउँछ। हरेक पटक नयाँ बुक आउँदाखेरि केही न केही थपेर नै आउने हो होइन। तपाईँहरूले किन्नु पर्दैन भनिसकेँ मैले। तपाईँहरूसँग एउटा एडिसन छ भने, अस्तिको एडिसन छ इङ्ग्लिस मिडियमको भने फेरि किन्नु परेन, नोट पढ्दा भयो। अपडेट भएको कुरा त कति नै हुन्छ र, 10-20% चेन्ज हुने त हो। त्यो नोटबाटै नोट आइहाल्छ तपाईँलाई, यसको नोट आउँछ, नोट पढ्ने होइन। जोसँग मेरो एउटै किताब छैन, उहाँहरूले चाहिँ अब यो माघको लास्टमा आउने बुक चाहिँ लिँदाखेरि राम्रो होला। एउटै नहुनेले चाहिँ अहिले किनिहाल्नु पर्दैन है त। अब भर्खर लिएको छ भने केही परेन, नोट आउँछ पिडिएफमा, चेन्ज हुने कुराहरू किताबमा भन्दा नोटमा के चेन्ज भएको छ त्यो चाहिँ भरपर्दो मान्नु पर्यो हाम्रो। ल, अब चाहिँ हामी छुट्यौँ होला। ल, पक्कै पनि अब इफेक्टिभ भयो होला आजको कन्टेन्ट। बुझ्नु त भएको छ नि होइन, सबैजनाले बुझेरै जानुभयो भने होइन, धेरै फास्ट पनि भएन होला। अब 2 दिनमा सक्नुपर्छ, अलि छिटो छिटो नै हुन्छ। बाँकी रहेको भोलि गरौँला। आजको लागि हामी यति नै गरौँ। Thank you so much, good night.